३२औं अधिवक्ता परीक्षा 2081 देवानी नजिर 5 निर्णय नम्बर १०८४५ अपुताली नामसारी दर्तासमेत भाग ६४ साल २०७९ महिना असार अङ्क ३ फैसला मिति २०७८ ५ महिना १३ गते। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री तेजबहादुर केसी, माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा। फैसला मिति २०७८ ५/१३। मुद्दा अपुताली नामसारी दर्तासमेत ०७५ CI ०१६३ पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको श्रीमती काठमाडौँ जिल्ला विष्णु गाविस वडा नम्बर ७ बुढा नीलकण्ठ परिवर्तित बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर ४ बस्ने जयन्ती छेत्री सिलवाल शाह विरुद्ध विपक्षी वादी सुवर्ण बहादुरको छोरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर १ बस्ने हिमालय देवी शाह ०७५ CI ०२११ पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको छोरी काठमाडौँ जिल्ला विष्णु गाविस वडा नम्बर ७ बुढा नीलकण्ठ परिवर्तित बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर ४ बस्ने प्रियाणी शाह विरुद्ध विपक्षी वादी सुवर्ण बहादुरको छोरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर १ बस्ने हिमालय देवी शाह ०७५ CI ०२६९ पुनरावेदक वादी सुवर्ण बहादुरको छोरी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर १ बस्ने हिमालय देवी शाह विरुद्ध विपक्षी प्रतिवादी काठमाडौँ जिल्ला कामनपा वडा नम्बर २५ को परिवर्तित वडा नम्बर २४ घर भई साबिक विष्णु गाविस वडा नम्बर ७ को हाल परिवर्तित बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर ४ बस्ने जयन्ती शाह समेत ०७५ CI ०७६२ पुनरावेदक प्रतिवादी स्वर्गीय राजु बहादुर शाहको श्रीमती सुनसरी जिल्ला लौकही गाविस वडा नम्बर ९ को हाल परिवर्तित ऐ कोशी गाउँपालिका वडा नम्बर १ बस्ने कमला राजभण्डारी शाह विरुद्ध विपक्षी वादी काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर १ बस्ने हिमालय देवी शाह। अपुतालीको सम्बन्धमा स्याहार सम्हार गर्ने व्यक्तिलाई नै मर्ने व्यक्तिको अपुताली खाने पहिलो हकदार मानिएको देखिन्छ। बाँचुन्जेल मर्ने व्यक्तिलाई स्याहार सम्हार नगर्ने तर मरेपछि मर्ने व्यक्तिसँग केवल नाता र हकदार हुनुको आधार देखाएर अपुतालीको सम्पत्ति दावी गर्ने र त्यस्ता सम्पत्तिमा हक प्राप्त गर्ने कुनै अपुतालीको मूल मकसदभन्दा प्राप्त गर्ने कुरा अपुतालीको मूल मकसदभन्दा बाहिर जाने, स्याहार सम्हार नगर्ने, आफ्नो कर्तव्य निर्वाह नगर्ने तर मरेपछि केवल नाता हकदार देखाएर अपुतालीको सम्पत्ति प्राप्त गर्न खोज्नु स्वाभाविक मान्न नमिल्ने। प्रकरण नम्बर १२। प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ताहरू श्री श्यामप्रसाद खरेल, श्री मातृका प्रसाद निरौला, श्री सतीश कुमार खरेल तथा विद्वान अधिवक्ताहरू श्री ऋषिराज शर्मा, श्री रामकृष्ण काफ्ले, श्री राममाया लामिछाने, श्री टङ्कहरि दाहाल, श्री सुस्मिता कोइराला, श्री माधव प्रसाद कोइराला, श्री खम्ब बहादुर खाती र श्री राजकुमार निरौला। वादीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू श्री खगेन्द्र प्रसाद अधिकारी, श्री प्रकाश बहादुर केसी, श्री रमन कुमार श्रेष्ठ तथा विद्वान अधिवक्ता श्री केशवराज अर्याल। अविलम्बित नजिर नेकाप २०७७ अङ्क ३ निनम १४६०, नेकाप २०६७ अङ्क १२ निनम १०३९४, नेकाप २०७५ अङ्क ५ निनम १००९ सम्बद्ध कानुन प्रमाण ऐन २०३१। सुरु तहमा फैसला गर्ने माननीय जिल्ला रावल, काठमाडौँ जिल्ला अदालत। उच्च तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री राजकुमार वन, माननीय न्यायाधीश श्री अनन्तराज डुम्रे, उच्च अदालत पाटन। फैसला न्यायाधीश तेजबहादुर केसी। न्याय प्रशासन ऐन २०७३ को दफा ९ को उपदफा १ ग बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्रको भई दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य एवं ठहर यस प्रकार छ। तथ्यखण्ड। पिता सुवर्ण बहादुर शाह र आमा कोमल कुमारी शाहको दाम्पत्यबाट दुई छोरीहरू जेठी म फिरादी कान्छी भारती शाह र छोरा राजु बहादुर शाहको जाय जन्म भएको हो। हामी तिनैजनाको विवाह भइसकेको छ। पिता र माताको पति पत्नीको सम्बन्ध २०३४ सालमा नै विच्छेद भएको थियो। आमा कोमल कुमारीले आफ्नो पिता राम शमशेर जबरा समेतबाट प्राप्त गर्नुभएको दाइजोको घर जग्गामा बसी जीविकोपार्जन गरी आउनुभएको थियो। भाइ राजु बहादुर समेत सुनसरीको घरमा बसी आएका छन्। म फिरादी समेत २०५६ सालमा आफ्ना पतिसँग सम्बन्ध विच्छेद भएकोले आमाको सँगसाथमा बसी आमाको रेखदेख हेरविचार गरी आमा वृद्ध भई अन्तिम अवस्थामा औषधोपचार गरी आएकोमा उपचारकै क्रममा मिति २०६२ ३/२७ मा आमाको स्वर्गारोहण भएको थियो। भाइ राजु बहादुर शाहको मिति २०६४ १०/१५ मा आफ्नै कालगतिले स्वर्गारोहण भइसकेको छ। स्वर्गीय भाइको हक खाने हकदार पत्नीहरू विपक्षी जयन्ती शाह र कमला शाह तथा छोरी प्रियणी शाह छन्। यसरी छुट्टी भिन्न भई बसेकी स्वास्नी मानिस मरेमा त्यस्ती स्वास्नी मानिसको अपुतालीसँगै बसी स्याहार सम्हार गर्ने विवाहित छोरीले पाउने अवस्था मुलुकी ऐन अपुतालीको महलको ३ नम्बरमा भए अनुसार स्वर्गीय आमा कोमल कुमारीको नाममा रहेको काजी काम नपा वडा नम्बर २५ ग किनम १२ र ऐ वडा नम्बर १ किनम।
68 को घर जग्गा नामसारी गरी पाउन मालपोत कार्यालय काठमाडौँमा निवेदन दर्ता गरेकोमा उल्लिखित घर जग्गा तथा अदालतको चनम 999 मिति 2062 5/21 को पत्रबाट रोक्का रहेको जानकारी हुन आएकोले के रहेछ भनी बुझ्दै जाँदा विपक्षीहरू जयन्ती शाह, प्रियणी शाह र प्रतिवादी राजु बहादुर शाह भएको सम्मत 2063-64 सालको दे नं 3723 को अंश चलन मुद्दामा सम्मानित अदालतबाट भएको आदेश बमोजिम जग्गा रोक्का रहेको यथार्थ मिति 2065 3/25 को पुनरावेदन अदालत पाटनबाट भएको फैसला लगायतका कागजातहरूको नक्कल सारी थाहा जानकारी हुन आएकोले जिल्ला अदालतबाट मिति 2064 1/23 मा स्वर्गीय आमाको नाउँमा रहेको सम्पत्ति बन्डा गर्ने ठहर गरेको हदसम्म बदर गरी पाउन आजै काठमाडौँ जिल्ला अदालतमा फैसला बदरमा नालिस गरिसकेको छु। अत स्वर्गीय आमा कोमल कुमारीको नाममा मालपोत कार्यालय सुनसरीमा दर्ता कायम रहेका पिताका जग्गाहरू एवं नेपाल बैंकमा रहेको बैंक बचत लकर र नेपाल एसबीआई बैंकमा रहेको बैंक खाता समेत मेरो नाममा दाखिल खारेज नामसारी दर्ता समेत गरी पाऊँ। विपक्षीको वादी दाबी झुट्टा हो। विपक्षी वादी सासू कोमल कुमारी शाहको सँगसाथमा बसी आएको पनि होइन र विपक्षीले आमालाई कुनै स्याहार सम्भार हेरविचार औषध उपचार गरेको पनि होइन र त्यसरी हेरविचार गर्नुपर्ने अवस्था पनि थिएन। स्वर्गीय सासू कोमल कुमारी शाहले ससुरा सुवर्ण बहादुर शाहसँग 2034 सालमा सम्बन्ध विच्छेद गरे तापनि उहाँको छोरा म प्रति उत्तरवालाको पति पिता राजु बहादुर शाहको सँग साथमै एका सगोलमा बसोबास गरी आउनुभएको थियो। म प्रत्युत्तरवाला सासूको मृत्यु हुनुभन्दा अगाडिदेखि नै पतिले हेला गर्ने, कुटपिट गर्ने र विभिन्न किसिमको मानसिक तथा शारीरिक यातना दिएकाले विपक्षी पतिको साथमा सँगै बस्न नसकी माइतीमा गई बसी पति पितासँग अंश दिलाई पाऊँ भनी यसै सम्मानित अदालतमा मिति 2064 1/23 मा मुद्दा दायर गरी यसै अदालतबाट 3 भागको 2 भाग अंश पाउने ठहरी फैसला भएको सो फैसला उप पुनरावेदन परी विचाराधीन रहेको अवस्थामा पति पिताको मिति 2064 10/15 मा मृत्युपछि विपक्षी आमाजुले हामीलाई दुःख दिने नियतले उनाउ महिला प्रतिवादी बनाएकी कमला राजभण्डारी भन्नेसँग मिलेमतो गरी सम्पत्ति बाँडी खाने नियतले कलुषित भावनाले मात्र प्रस्तुत फिरादपत्र दायर गरेकी हुन्। मुलुकी ऐन अपुतालीको महलको 2 नम्बर बमोजिम हकवाला छोराले अपुताली पाउने भन्ने कानुनी व्यवस्था भए अनुसार आमा कोमल कुमारी शाहको निधनपछि निजको एकमात्र छोरा राजु बहादुर शाहले प्राप्त गरेको सम्पत्तिमा वादी विपक्षीको हक नपुग्नेमा विपक्षीले स्वर्गीय सासू कोमल कुमारीको साथमा बसेको स्याहार सम्भार गरेको उपचार गरेको भनी सासूको मृत्यु पश्चात 3 वर्षपछि दायर गरेको प्रस्तुत फिराद अपुतालीको 20 नम्बर बमोजिम हदम्याद नागी दायर भएको हुँदा फिराद खारेज गरी पाऊँ भन्ने प्रतिवादी जयन्ती शाह समेतको प्रत्युत्तर जिकिर। विपक्षीको वादी दाबी झुटो हो। विपक्षीले अपुतालीको 11 नम्बर अनुसार दाबी लिनुभएको छ। सर्वप्रथम 2058 सालदेखि नै सौता तथा उहाँको छोरी माइती मावलीमा गई बस्नु भएपछि पतिले मसँग दोस्रो विवाह गर्नुभएको हो। पति राजु बहादुर शाह र म समेतले सासू कोमल कुमारी शाहको लालन पालन, स्याहार सम्भार तथा औषधि उपचार गरी सँगै बसी आएको अवस्थामा सासूको निधन पश्चात उहाँको नामको अचल सम्पत्ति पति राजु बहादुर शाहले अपुतालीको 2 नम्बर बमोजिम अपुतालीको हक क्रम अनुसार प्राप्त गरेको सम्पत्ति हो। सो अनुसार विष्णु बुढा नीलकण्ठको छ। विपक्षी वादी साक्षी बसी केही जग्गा तिलकराज कणेललाई बिक्री समेत गर्नुभएको अवस्थाले स्वर्गीय सासूको नाउँको सम्पत्तिबाट विपक्षीले अपुताली पाउने होइन भन्ने प्रष्ट देखिन्छ। सौता जयन्ती शाह र छोरी प्रियणी शाहले पतिलाई विपक्षी बनाई दायर गर्नुभएको अंश मुद्दा पतिको मिति 2064 10/15 मा निधन भएपछि उहाँका नामको मुद्दा मैले सकार गरेको अवस्थामा पुनरावेदन अदालत पाटनबाट सो अंश मुद्दामा उल्लेख भएको सम्पत्तिबाट प्रतिवादी मध्ये जयन्ती शाह समेतलाई मैले अंश दिनुपर्ने ठहर भई मिति 2065 7/5 मा नै फैसला समेत भइसकेको अवस्थामा दाबीको घर जग्गामा म तथा सौता र छोरीको हक कायम भएको जग्गा सम्पत्ति हो। सो सम्पत्तिमा विपक्षीलाई फिराद गर्ने हकदैया नभएकोले विपक्षीको फिराद खारेज गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी कमला शाह राजभण्डारीको प्रत्युत्तर जिकिर। प्रतिवादी जयन्ती शाहको साक्षी कमला पाण्डे, प्रतिवादी कमला राजभण्डारीका साक्षी कुमार बरालले गरेको बकपत्र मिसिल सामेल रहेको यसमा लगाउको रूपमा रहेको देनम 5547 को फैसला बदर मुद्दा मुल्तवीमा रहने गरी आजै आदेश भएकोले प्रस्तुत मुद्दा समेत उक्त मुद्दा साथै राखी एकै पटक विचार गर्नुपर्ने अवस्थाको हुँदा उक्त मुद्दा मुल्तवीबाट जगेपछि प्रस्तुत मुद्दा समेत जगाई कारबाही गर्ने गरी अबम 12 नम्बर बमोजिम मुल्तवीमा राखिदिएको छ भन्ने मिति 2066 10/7 को सुरु अदालतको आदेश यसमा यसै लगाउको फैसला बदर मुद्दा आजै मुल्तबीबाट जागी कारबाही सुरु भएको हुँदा प्रस्तुत मुद्दा समेत मुल्तबीबाट जगाइदिएको छ। सम्बन्धित डायरीमा दर्ता गरी मुल्तबी रहँदाका बखत तारेखमा रहेको वादीको नाउँमा 7 दिने उनाउ म्याद जारी गरी नियमानुसार पेश गर्नु भन्ने मिति 2070 11/30 को सुरु अदालतको आदेश। जुनसुकै स्रोतबाट आमालाई प्राप्त भएको सम्पत्ति आफ्नो बाबुसँग सम्बन्ध विच्छेद भई आमाले अर्को विवाह नगर्दासम्म साथमा रहेका छोराछोरी मध्ये अंश वा अपुताली जुनसुकै बेहोराबाट पनि छोराले नै पहिलो हक प्राप्त गर्ने हुँदा प्रस्तुत मुद्दामा पनि प्रतिवादी जयन्ती शाह, कमला शाहका लोग्ने एवं प्रियणी शाहका पिता राजु बहादुर शाह र निजको शेषपछि निजका श्रीमती एवं छोरीले नै अपुताली हक कायम गर्न सक्ने मुलुकी ऐन अपुतालीको महलको 2 नम्बरको क्रममा देखिँदा सो हकवालाको क्रम विपरीत वादीले फिराद दायर गरेको देखिन आएकोले फिराद दाबी बमोजिम वादीका नाममा अपुताली नामसारी दर्ता गर्न मिलेन। अतः प्रस्तुत मुद्दामा फिरादीको फिराद दाबी पुग्न सक्दैन भन्ने सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 मा भएको फैसला। पिता सुवर्ण बहादुर शाह र आमा कोमल कुमारी शाहको दाम्पत्यबाट दुई छोरीहरू जेठी म फिरादी कान्छी भारती शाह र छोरा राजु बहादुर शाहको जाय जन्म भएको हो। हामी तिनैजनाको विवाह भइसकेको छ। पिता र माताको पति पत्नीको सम्बन्ध विच्छेद 2026 3/26 मा नै भएको थियो। आमाले आफ्नो पिता राम शमशेर जबरा समेतबाट प्राप्त गर्नुभएको दाइजो घर जग्गामा बसी जीविकोपार्जन गरी आउनुभएको थियो। भाइ राजु बहादुर मुमा कोमल कुमारीको लालन पालन स्याहार सम्भार नगरी सुनसरी जिल्लामै बसोबास गरेका कारण म फिरादी समेत 2056 सालमा आफ्ना पतिसँग सम्बन्ध विच्छेद भएकोले मेरो घरमा मेरो साथमा बसी आमाको रेखदेख हेरविचार स्याहार सम्भार गरी आएकोमा पछि मुमा वर्ष दिनसम्म बिरामी भई थला परी 2062 3/27 मा स्वर्गारोहण हुनुभयो। मुमाको पार्थिव शरीरलाई स्वर्गारोहण भएकै दिन दाह संस्कार नगरी नगराई एक दिन पर्खी अस्पतालबाट म फिरादी आफैले मुमाको पार्थिव शरीर बुझी पशुपति आर्यघाटमा दागबत्ती दाह संस्कार काजक्रिया समेत आफैले गराएकी हुँ तथा वार्षिक श्राद्ध पनि मैले नै गराउँदै आएको छु। भाइ राजबहादुरको मिति 2064 10/15 मा स्वर्गारोहण भइसकेको छ। प्रतिवादीहरू राजु बहादुरका दुई पत्नी जयन्ती शाह र कमला शाह तथा छोरी प्रियणी शाह छन्। आमा कोमल कुमारीको नाममा दर्ता भएका घर जग्गा लगायतको श्री सम्पत्ति माइतीतर्फ मातापिताबाट दाइजो रूपमा प्राप्त भएको आमा कोमल कुमारी वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नहुँदा छोराको हक नलाग्ने अवस्था तथा अंशबण्डाको महल अनुसार अंश प्राप्त गर्ने अवस्था हुँदैन। यस्तो अवस्थामा प्रतिवादीहरूको हक प्राप्त गर्ने अवस्था छैन। जीवनकालभरि राजु शाहले दर्ता नगराएको र गराउन नसकेको सम्पत्तिमा अन्यले भन्ने आधारमा प्रतिवादीहरूको हक लाग्ने अवस्था छैन। त्यसैले मेरो अपुताली अन्यलाई असर गर्ने अवस्था हुँदैन। स्याहार सम्भार गर्नेले मात्र खान पाउने अवस्था अपुतालीको 3 नम्बरले गरेको र हकवालाले स्याहार सम्भार नगरी बाहिरिया अन्य व्यक्तिले गरेमा पनि त्यस्तो स्याहार सम्भार गर्नेले पाउने अपुतालीको 11 नम्बरमा भएको व्यवस्था र सर्वोच्च अदालतबाट प्रतिपादित नजिर समेतका आधार भएको अवस्थामा मलाई हराई काठमाडौँ जिल्ला अदालतबाट भएको मिति 2072 4/28 को फैसला उल्टी गरी मेरो फिराद दाबी बमोजिम गरी पाऊँ भन्ने समेत बेहोराको वादी हिमालय देवी शाहको उच्च अदालत पाटनमा परेको पुनरावेदन पत्र। कोमल कुमारीको लालन पालन पोषण काजक्रिया गरेकोले निजको सम्पत्तिमा अपुताली हक कायममा फिराद परेकोमा निजको पालन पोषण कसले गरेको थियो प्रमाण बुझी यकिन गरी फैसला गर्नु पर्नेमा पालन पोषणको प्रमाण नबुझी भएको फैसला प्रमाण मूल्याङ्कनको रोहमा विचारणीय देखिँदा छलफल प्रयोजनको लागि प्रत्यर्थीहरूलाई अबम 202 नम्बर तथा उच्च अदालत नियमावली 2073 को नियम 64 बमोजिम म्याद सूचना जारी गरी झिकाई आएपछि वा अवधि व्यतीत भएपछि नियमानुसार गरी पेश गर्नुहोला भन्ने उच्च अदालत पाटनबाट मिति 2074 3/11 मा भएको आदेश। आमा कोमल कुमारीको नाम दर्ताको सम्पूर्ण जग्गा जमिन केवल छोरा नाता भएको आधारमा मात्र प्रतिवादी राजु बहादुर शाहको मात्र हक लाग्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 मा वादीको दाबी पुग्न नसक्ने ठहर गरी भएको फैसला मिलेको नदेखिँदा केही उल्टी भई आमा कोमल कुमारीको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गा समेतमा अपुतालीको 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको बराबर हक लाग्ने देखिँदा उक्त उल्लेखित घर जग्गा समेतमा दुई भागको एक भाग यी पुनरावेदक वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहर्याई सम्पूर्ण घर जग्गा आफ्ना नाममा दाखा नामसारी गरी पाऊँ भन्ने वादीको पुनरावेदन जिकिर पुग्न नसक्ने भन्ने उच्च अदालत पाटनबाट मिति 2075 3/18 मा भएको फैसला। प्रस्तुत मुद्दामा दायर भएको विपक्षीको फिराद म्यादविहीन छ, हदम्यादविहीन छ। विपक्षी वादीले नै आमा कोमल कुमारीको मिति 2062 3/27 मा भएको स्वीकार गरी फिराद 2065 3/30 मा मात्र दर्ता मुलुकी ऐन अपुतालीको महलको 20 नम्बरले 3 वर्षभित्र नालेस दिनुपर्नेमा सो हदम्याद व्यतीत गरी परेको विपक्षीको फिराद नै खारेज भागी छ। मुलुकी ऐन अपुतालीको महलको 3 र 11 नम्बर उद्धृत गर्दै विपक्षी वादीले पालन पोषण रेखदेख संरक्षण गरेको भन्ने निष्कर्ष हदैसम्म र त्रुटिपूर्ण छ। म पुनरावेदक र पति राजु बहादुर शाह बीचमा 2037 सालमा विवाह भएको थियो। विवाहपछि स्वर्गीय सासू र म हरदम सँगै बस्यौं। पति राजु बहादुर शाह कहिले काठमाडौँ कहिले इटहरी बस्नुहुन्थ्यो, तर पनि निरन्तर स्वर्गीय सासूसँगै उहाँकै रेखदेखमा उहाँसँगै बसी स्थायी हेरचाह स्याहार सम्भार गर्ने सहयोगीको रूपमा म थिएँ। विपक्षी वादीले सासू आमाको अपुतालीको महलको 2 नम्बर समेतले छोरा बुहारी हुँदाहुँदै अन्य कसैले अपुताली पाउन सक्ने होइन। विपक्षी वादी कहिलेकाहीँ सासू आमा र हामी बसेको सगोल घरमा आउनुहुन्थ्यो। केही सामान्य वार्तालाप गरी फर्कनुहुन्थ्यो। मुलुकी ऐन अपुतालीको महलको सुरुदेखि अन्त्यसम्मका सबै दफा र कानुनी व्यवस्था हेर्दा अपुताली सँगसाथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवालाले पाउने हो। सँगसाथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवाला सहोदर छोरा र म बुहारी हुँ। छोरा बुहारी हुँदाहुँदै विपक्षीले पनि अपुताली पाउने गरी भएको फैसला हदैसम्म त्रुटिपूर्ण छ। अपुताली हक कायम गरी सम्पत्ति आधा आधा गरिदिने कुनै कानुनले अधिकार दिँदैन। विपक्षीवादी स्वयंले लिखित रूपमा कागज गरी यो सम्पत्ति मेरो होइन, भाइ राजु बहादुर शाहको हकको अंश सम्पत्ति हो भनी मिति 2063 2/10 मा सम्बन्धित निकाय पाकिस्तानी दूतावासलाई लेखिदिएको हुँदाहुँदै थप बुझ्ने वा वादीको कागज गराई खुलाउनेसम्म नगरी हतारमा फैसला भएको छ। सासु आमाका आमा बुवाबाट उहाँलाई प्राप्त भई उहाँको शेषपछि विपक्षी वादी भारती सिंह तथा मेरा पति समेतले प्राप्त गर्ने काठमाडौँ महानगरपालिकाको टंगाल दरबार मध्येबाट 3 भागको 1 भाग घर जग्गा विपक्षी वादीले पाई सूर्यकुमारी केसीलाई बिक्री गरिसकेकी छन्। अन्य सम्पत्तिमा स्याहार सम्भार, पालन पोषण र मृत्युपछि काजक्रिया गर्ने छोरा तथा बुहारीको हक लाग्ने हो। मेरो पुनरावेदन जिकिर अनुसार मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण हुनका साथै कानून र सर्वोच्च अदालतबाट स्थापित सिद्धान्त समेतको प्रतिकूल भएको हुँदा उक्त फैसला बदर गरी सुरु काठमाडौँ जिल्ला अदालतको पाऊँ भन्ने समेत बेहोराको पुनरावेदक प्रतिवादी जयन्ती बाल शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 5/6 को पुनरावेदन पत्र। प्रस्तुत मुद्दामा दायर भएको विपक्षीको फिराद हदम्यादविहीन छ। विपक्षीवादीले नै हजुरआमा कोमल कुमारीको मृत्यु 2062 3/27 मा भएको स्वीकार गरी फिराद 2065 3/30 मा मात्र दर्ता भएको छ। मुलुकी ऐन अपुतालीको महलको 20 नम्बरले 3 वर्षभित्र नालेस दिनुपर्नेमा सो हदम्याद व्यतीत गरी परेको विपक्षीको फिराद नै खारेज भागी छ। उच्च अदालतको फैसलामा मुलुकी ऐन अपुतालीको महलको 3 नम्बर तथा 11 नम्बर उद्धृत गर्दै विपक्षीवादीले पालन पोषण रेखदेख संरक्षण गरेको भनी निकालिएको निष्कर्ष हदैसम्म झुट्टा र त्रुटिपूर्ण छ। स्वर्गीय हजुरआमाको स्थायी हेरचाह स्याहार सम्भार गर्ने सहयोगीको रूपमा म थिएँ। विपक्षीवादीले कहिल्यै स्वर्गीय हजुरआमाको सेवा हेरचाह गर्नु भएन। आफू खुसी पटक पटक विवाह गरी हिँडेकाले आमा छोरीको सम्बन्ध राम्रो थिएन। विपक्षीवादीले स्वर्गीय हजुरआमाको सेवा हेरचाह गरेको कुनै प्रमाण पेश गर्न नसकेको अवस्थामा केवल उहाँको परलोकपछि शवगृहमा लास राखेको भनेको बिल देखाएर पालन पोषण हेरचाह गरेको पुष्टि हुन सक्दैन। मेरा पिता र आमा समेतले हजुरआमाको स्याहार सम्भार गरी कर्तव्य निभाएको विपक्षीवादीले कुनै कर्तव्य ननिभाएको अवस्थामा कानून विपरीत आधा हक पाउने गरी फैसला गर्न मिल्ने होइन। हजुरआमा र हजुरबुवा बीचमा सम्बन्ध विच्छेद भएको भए पनि बचपनदेखि सँगसाथ बसेको छोरा प्राकृतिक र कानूनी रूपले स्वत नजिकको हकवाला हुन्छ। मुलुकी ऐन स्त्री अंशधनको महलको 5 नम्बर समेतले आमाको सम्पत्तिमा सँग बसेको छोराको हक प्राथमिकतामा पर्ने हुन्छ। हजुरआमा कोमल कुमारी उहाँको इच्छा अनुसार कहिले सुनसरी इटहरीमा हामीसँग र कहिले काठमाडौँमा हामीसँग बस्नुभएको थियो। आमा र छोराको सम्बन्ध जहिलेसुकै प्राकृतिक अन्योन्याश्रित प्रगाढ हुन्छ। विपक्षीवादी कहिलेकाहीँ हजुरआमा र हामी बसेको सगोल घरमा आउनुहुन्थ्यो, केही सामान्य वार्तालाप गरी फर्कनुहुन्थ्यो। हजुरआमाको जीवनको उत्तरार्धसम्म हामीसँगै हुनुहुन्थ्यो। उहाँ आफै पनि सक्षम हुनुहुन्थ्यो, साथमा हामी उहाँसँगै थियौँ। मुलुकी ऐन अपुतालीको महलको सुरुदेखि अन्त्यसम्मका सबै दफा र कानुनी व्यवस्था हेर्दा अपुताली सँगसाथमा बसी पालन पोषण हेरचाह गरेको नजिकको हकवालाले पाउँछ। सँगसाथमा बसी पालन पोषण हेरचाह गर्ने नजिकको हकवाला सहोदर छोरा तथा बुहारी मेरा बुवा आमा हुन्। स्वर्गीय हजुरआमा विपक्षी र भारती सिंह समेतले सेव पाएको भनेको सम्पत्ति विपक्षी समेतले पहिले नै पाइसकेको छ। हजुरआमाका आमा बुवाबाट उहाँलाई प्राप्त भई उहाँले त्यसपछि विपक्षीवादी भारती सिंह र मेरा पिता राजु बहादुर शाह समेतले प्राप्त गर्ने विभिन्न किता नम्बरका घर जग्गामा टंगाल दरबार मध्येबाट 3 भागको 1 भाग घर जग्गा विपक्षी वादीले पाई सूर्यकुमारी केसीलाई बिक्री गरिसकेकी छिन्। अन्य सम्पत्तिमा स्याहार सम्भार, पालन पोषण र मृत्युपछि काजक्रिया गर्ने छोरा तथा बुहारीको हक लाग्ने हो, विपक्षीको होइन। हजुरआमा परलोक भई छोरा बुहारी शोकमग्न रहेको अवस्थामा स्वाभाविक रूपले हजुरआमाको मृत शरीर शवगृहमा राख्दा प्राप्त बिलमा विपक्षीको नाम उल्लेख भएका कारण विपक्षीको हक लाग्ने भन्न मिल्ने होइन। अपुतालीको हक छोराले नै पाउने गरी प्रतिपादित नेकाप 2057 अङ्क 4 पृष्ठ 349 मिनम 6894 समेतमा प्रकाशित भएका नजिर सिद्धान्त विपरीत मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला त्रुटिपूर्ण भएको हुँदा सो फैसला बदर गरी काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सदर कायम गरी न्याय दिलाई पाऊँ भन्ने समेत बेहोराको पुनरावेदक प्रतिवादी प्रियाणी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 5/14 को पुनरावेदन पत्र। बुबा सुवर्ण बहादुर र आमा कोमल कुमारी बीच 2034 सालमा काठमाडौँ जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भए पश्चात पिता सुवर्ण बहादुर र भाइ राजु बहादुर शाह प्रारम्भमा लालदरबार र पछि सुनसरीको भोकराहा कञ्चनबाडी बस्दै आउनुभएको थियो। एकातर्फ आमा कोमल कुमारी काठमाडौँभन्दा बाहिर कहिले पनि बसोबास गर्नु भएन भने अर्कोतर्फ 2037 सालपछि भाइ राजबहादुरको कहिल्यै पनि काठमाडौँमा बसोबास नभएको, एक्लै सुनसरीमा बस्दै आएको, भाइको आमाप्रतिको बेवास्ता लगायतका कारणले काठमाडौँमा एकल अवस्थामा रहेकी वृद्ध अवस्थाकी आमा कोमल कुमारीको स्याहार सम्भार, औषधि पानी रेखदेख गर्ने कोही नभएको, कसैले नगरेको र म पुनरावेदिका हिमालय देवी शाहको पनि मिति 2056 सालमा पतिसँग सम्बन्ध विच्छेद भई एक्लै रहेकीले मैले नै वृद्ध तथा एकल अवस्थाकी मेरो आमालाई आफ्नो नक्साल सँगैको हिमाल अस्पतालमा निरन्तर उपचार गराई लालन पालन गरी आमाको हेरचाह स्याहार सम्भार गरी मृत्यु पश्चात पनि छोरीले जो जे गर्नुपर्ने सम्पूर्ण काज संस्कार क्रियाकर्म गरेकी हुँ। विपक्षी जयन्ती शाह तथा प्रियाणी शाह वादी र राजु बहादुर शाह प्रतिवादी भई चलेको सम्वत 2063-64 को देनम 3723 को अंश मुद्दामा राजु बहादुर शाहले काठमाडौँ जिल्ला अदालतमा मिति 2062 8/8 मा पेश गरेको प्रत्युत्तर पत्रको वतन महल तथा प्रत्युत्तरमा आफ्नो वास्तविक वतन सुनसरीको इटहरी तथा लौकहीमा रहेको आमा कोमल कुमारीले आफ्नो पिता राम शमशेरबाट प्राप्त गरेको निजी सम्पत्तिबाट मिति 2037 11/26 मा गरिदिनु भएको बकसपत्रको जग्गा बाहेक अन्य कुनै पैतृक सम्पत्ति आफूसँग नरहेको, आमा कोमल कुमारीका नाममा रहेको घर जग्गा सम्पत्ति कोमल कुमारीको निजी घर जग्गा रहेको, आमा कोमल कुमारी काठमाडौँमा बस्ने गर्नुभएको भन्ने दावी जिकिर रहेको छ। आमाका नामको सम्पत्तिमा आफ्नो कुनै पनि प्रकारको हक नरहेको भन्ने राजु बहादुरको प्रत्युत्तर जिकिर रहेकोबाट राजु बहादुरको नै हक नरहेको सम्पत्तिमा विपक्षीहरूको हक हुने प्रश्न आउँदैन। सम्वत 2063-64 को देनम 3723 को अंश मुद्दामा विपक्षी जयन्ती शाह तथा प्रियाणी शाहले काठमाडौँ जिल्ला अदालतमा मिति 2062 5/16 मा पेश गरेको फिरात पत्रमा हाम्रो घर इटहरीमा भएको कारण इटहरीमै बस्ने गरेको, राजु बहादुर शाह पनि इटहरीमै बस्ने गरेको भन्ने उद्धृत तथ्यबाट काठमाडौँमा बस्ने आमा कोमल कुमारीको स्याहार सम्भार भाइ तथा विपक्षीहरूबाट नभएको प्रष्ट छ। सम्बन्ध विच्छेद पश्चात एकल रूपमा रहनुभएकी आमा कोमल कुमारी म पुनरावेदिकासँगै नक्साल स्थित मेरै घरमा बस्ने गर्नुहुन्थ्यो। आमा उच्च रक्तचाप, मधुमेह र मृगौला काम नलाग्ने फेल रोगको बिरामी रहनुभएकोले आमाको औषधि उपचारमा छिटो छरितो र सहजताको लागि मेरो नक्साल स्थित घरबाट 5 मिनटको पैदल दूरीमा रहेको ज्ञानेश्वर स्थित हिमाल हस्पिटलमा लगी मेरै खर्चमा औषधि उपचार गराउने गर्दथे। परलोक हुनभन्दा एक वर्ष अघिदेखि आमा गम्भीर बिरामी पर्नुभएकोले अन्तिम अवस्थामा निरन्तर आमासँग साथमा रही हेरचाह, स्याहार सम्भार र औषधि उपचार गर्दै आएकीमा मिति 2062 3/27 गतेका दिन आमा परलोक हुनुभयो। आमा परलोक हुने अन्तिम अवस्थामा आमाको मुखमा पानी मैले राखिदिएकी हुँ र आमाको परलोकपछि धार्मिक संस्कार अनुसार आवश्यक पर्ने छोरा इटहरीमै बस्ने गरेकोले भाइ आउलान् कि भनी स्वर्गारोहण भएकै दिन दाह संस्कार नगरी एक दिन पर्खी आमाको पार्थिव शरीरलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखी मिति 2062 3/28 मा पशुपति आर्यघाटमा परम्परा अनुसार दाह संस्कार गरी आफ्नो नक्साल स्थित घरमा नै काजक्रिया सम्पन्न गरी गराई काजक्रियामा लागेको सम्पूर्ण खर्च समेत म पुनरावेदिकाले नै बेहोरेकी हुँ। आमा कोमल कुमारीको हेरचाह रेखदेख पनि मैले नै गराउँदै आएकी छु। सो तथ्य आमाको मृत्यु दर्ता प्रमाणपत्र, नागरिकता प्रमाणपत्र, अस्पतालले दिएको डेथ सर्टिफिकेट, त्रिवी शिक्षण अस्पतालको मर्चरीमा शव राखिदिनको लागि दिएको निवेदनका साथै छोरीको हैसियतले गर्नुपर्ने संस्कार क्रियाकर्म मैले गरेकोले राजु बहादुरले पनि क्रिया गरेको भन्ने एकमात्र आधारबाट।
मैले स्याहार सम्भार गरेकी आमाको अपुतालीको सम्पत्ति पितासँग 2034 सालमा सम्बन्ध विच्छेद भएका कारण पैतृक रूपमा आमा कोमल कुमारीका अंशियार हकवाला नै नरहेका व्यक्तिका पत्नी एवं छोरी हक दैयाविहीन भन्ने स्पष्ट देखिरहेको अवस्थामा मेरो आधा अपुताली हक समाप्त हुने गरी उच्च अदालत पाटनबाट भएको फैसलामा प्रमाण ऐन 2031 को दफा 3 र 54 तथा मुलुकी ऐन अपुतालीको महलको 3 र 11 नम्बरको त्रुटि रहेको छ। सम्बन्ध विच्छेद भइसकेका लोग्ने र निजतर्फका छोराले हेरचाह नगरी विवाहिता छोरीले स्याहार सम्भार गरी पालेकोमा स्याहार सम्भार गर्ने विवाहित छोरीले मर्नेको अपुताली पाउने हकवालाले स्याहार सम्भार नगरी बाहिरिया अन्य व्यक्तिले गरेमा पनि त्यस्तो स्याहार सम्भार गर्नेले अपुताली पाउने भन्ने कानूनी व्यवस्था र स्थापित सिद्धान्तको विपरीत भएको सुरु तथा उच्च अदालतको फैसला सर्वोच्च अदालतबाट नेकाप 2044 पृष्ठ 507 स्थापित नजिर सिद्धान्त समेतको प्रतिकूल हुनाले सुरु तथा उच्च अदालत पाटनको फैसला उल्टी गरी फिरात दावी बमोजिम दावीको सम्पूर्ण घर जग्गामा म पुनरावेदक वादीको अपुताली हक कायम नामसारी दर्ता गरी पाऊँ भन्ने समेत बेहोराको पुनरावेदक वादी हिमालय देवी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 6/4 को पुनरावेदन पत्र। सासू कोमल कुमारी, छोरा राजु बहादुर र म बुहारी कमला राज भण्डारी शाहसँगै बसेको र हामीले हेरविचार गरेको हुँदा सासूको नाउँमा रहेको केही सम्पत्ति मेरा पति स्वर्गीय राजु बहादुर शाहका नाउँमा नामसारी भई तिलकराज कणेललाई बिक्री गर्दा विपक्षी वादी स्वयं आफै राजीनामा लिखतमा साक्षी बसी हक हस्तान्तरण भएबाट विपक्षी वादीलाई आमा तथा सासूको नाउँको जग्गामा आफूले अपुताली पाउने भनी दावी लिनको लागि प्रमाण ऐन 2031 को दफा 34 अनुसार विबन्धित रहेको अवस्थामा उच्च अदालत पाटनले फैसला गर्दा अपुतालीको 2 र 3 लाई एकैसाथ राखी व्याख्या गरी 3 नम्बर अनुसार वादीले अपुताली पाउने भनी आधार लिन मिल्दैन। अर्कोतर्फ स्त्री अंशधनको 5 नम्बर अनुसार आमा तथा सासूले आफू खुस गर्न पाउने सम्पत्तिमा राजु बहादुर शाहको एकलौटी अंश हक लाग्न नसक्ने भन्ने फैसला गर्दा लिएको आधारको सम्बन्धमा यदि कसैले आफू खुस गर्न पाउने सम्पत्ति कसैलाई हक हस्तान्तरण गरिसकेको अवस्थामा मात्र स्त्री अंशधनको 5 नम्बर अनुसार व्याख्या गरी आफू खुस गर्न पाउने अवस्था हुन्छ। विपक्षी वादीलाई आफूले अपुताली हक प्राप्त गर्ने भनी दावी गरिएको अपुताली हकमा प्रस्तुत मुद्दामा फिरात गर्ने हकदैया नभएको अवस्थामा विपक्षीले दायर गरेको फिरात तत्काल प्रचलित मुलुकी ऐन अबम 82 नम्बर बमोजिम खारेज भागी छ। अर्कोतर्फ अपुताली हक कायम गर्नका लागि अपुताली महलको 20 नम्बर अनुसार 3 वर्ष भित्रमा फिरात गर्नुपर्नेमा हदम्याद व्यतीत भएपछि फिरात दायर भएको छ। मुलुकी ऐन अपुतालीको महल 3 नम्बर अनुसार छुट्टी भिन्न भएको छोरा बुहारीले पालन पोषण हेरचाह नगरेको अवस्थामा मात्र विवाह भएको छोरीले पालन पोषण गरेमा अपुताली पाउने व्यवस्था हो। हाम्रो हकमा सो आकर्षित हुने अवस्था छैन। आमा तथा सासू कोमल कुमारी शाह छोरा राजु बहादुर शाहसँग छुट्टी भिन्न नभएको एका सगोलमा बसेको कुरामा कुनै विवाद नै छैन। सासू र मेरा पतिका बीचमा अंशबण्डा भएको कुनै प्रमाण देखिएको छैन। यसरी हामी छोरा बुहारीले पालन पोषण औषधि उपचार गरेको अवस्थामा सोलाई अपव्याख्या गरी अपुताली महलको 3 नम्बर अनुसार वादीले आमालाई पालन पोषण औषधि उपचार गरेको भन्ने आधारमा सुरु काठमाडौँ जिल्ला अदालतको फैसला उल्टी गरी दुई भागको एक भाग वादीले अपुताली पाउने गरी भएको उच्च अदालत पाटनको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित नेकाप 2057 अङ्क 4 पृष्ठ 349 निलम 6894 सिद्धान्त समेतको विपरीत भई त्रुटिपूर्ण र बदरभागी भएकोले मेरो पुनरावेदन जिकिर अनुसार मिति 2075 3/18 को उच्च अदालत पाटनको फैसला बदर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला पाऊ भन्ने समेत बेहोराको पुनरावेदक प्रतिवादी कमला राज भण्डारी शाहको तर्फबाट यस अदालतमा पर्न आएको मिति 2075 11/12 को पुनरावेदन पत्र। यसमा प्रस्तुत मुद्दामा उच्च अदालत पाटनको मिति 2075 3/18 को फैसला उप वादी हिमालय देवी शाहले सबै प्रतिवादीहरू उप पुनरावेदन दायर गरेको र प्रतिवादीहरू जयन्ती छेत्री सिलवाल शाह, प्रियाणी शाह र कमला राज भण्डारीले वादी शाह उप छुट्टा छुट्टै पुनरावेदन दायर गरेको भई प्रस्तुत मुद्दाका वादी प्रतिवादीहरू दुवै पक्षको पुनरावेदन गरेको परेको देखिएकोले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 213(3) को प्रयोजनार्थ परेका पुनरावेदनहरू वादी प्रतिवादीलाई परस्पर सुनाई नियमानुसार पेश गर्नुहोला भन्ने यस अदालतबाट मिति 2076 5/11 मा भएको आदेश। दुवै पक्षलाई बहस नोट पेश गर्नु भन्ने यस अदालतको मिति 2077 1/30 को आदेश अनुसार पेश भएको बहस नोट। ठहर खण्ड। नियम बमोजिम पेशी सूचीमा चढी इजलास समक्ष पेश हुन आएको प्रस्तुत मुद्दाको पुनरावेदन सहितको मिसिल कागजातहरूको अध्ययन गरी पुनः शाह र प्रियणी शाहको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री श्यामप्रसाद खरेल तथा श्री मातृका प्रसाद निरौला र विद्वान अधिवक्ताहरू श्री ऋषिराज शर्मा, श्री रामकृष्ण काफ्ले, श्री राममाया लामिछाने, श्री टंकहरि दाहाल तथा श्री सुस्मिता कोइरालाले कोमल कुमारी शाहको परलोक मिति 2062-3-27 मा भएको निर्विवाद तथ्य हो। कानूनले निर्धारण गरेको हदम्याद व्यतीत गरी मिति 2065-3-30 मा दायर भएको फिराद हदम्यादविहीन भई खारेज भागी छ। सबै सम्पत्ति पहिले नै लिई खाइसकेपछि हकै नपुग्ने सम्पत्तिमा दाबी गरेको र विपक्षी आफैले मौकामा स्वीकार गरेको सत्य बेहोरा हाल अस्वीकार गरेको अवस्थामा हक नपुग्ने कुनै हकदैया नभएको विषयमा फिराद गरेको हुँदा मुलुकी ऐन अबम 82 नम्बर समेत बमोजिम विपक्षीको फिराद खारेज भागी थियो। सासू ससुर हजुरआमा कोमल कुमारी शाह मिति 2062-3-27 मा परलोक हुँदा बहाल रहेको कानुनी व्यवस्था मुलुकी ऐन अपुतालीको महलको 2 नम्बरमा अपुताली पर्दा मर्नेको लोग्ने स्वास्नी छोरा वा छोराको छोरा भएसम्म छोरीले अपुताली पाउँदैन भन्ने कानुनी व्यवस्था छ। हाम्रा पति पिता राजु बहादुर शाह स्वर्गीय सासू हजुरआमाको वास्तविक एकमात्र हकवाला र संरक्षक छोरा हुनुहुन्थ्यो। सो तथ्यको पुष्टिका लागि हाम्रा पति पिताले आमाको एकमात्र छोरा हकदार संरक्षक राजु बहादुर शाह भएको वास्तविकतालाई स्वीकार गरी सुनसरी जिल्ला अदालतबाट मिति 2062-2-31 मा सो वास्तविकता पुष्टि हुने प्रमाणित भएको अवस्थामा आमाको अपुतालीको वास्तविक हकदार र संरक्षक समेत हाम्रो पक्षको पति पिता नै हो। आमा छोराको सम्बन्ध प्राकृतिक र जैविक हुन्छ। त्यसैले आमा बाबुको सम्बन्ध विच्छेद भए पनि सासु आमा छोरासँग साथमा बसेको र छोराले नै संरक्षकत्व प्रदान गरेको हो। अपुतालीको महलको 11 नम्बरको व्यवस्था छोराछोरीका लागि होइन। सो व्यवस्थाको लाभ विपक्षीले पाउने होइन। मुलुकी ऐन तत्कालीन अपुतालीको महलको 2 नम्बरको परिणाम भनेको छोरा भएसम्म वा छोराको छोरा भएसम्म छोरीले अपुताली पाउन सक्दैनन्। कोमल कुमारी परलोक हुँदाको मिति 2062-3-27 सम्म कायम रहेको कानूनले छोरा र छोराको छोरा भएसम्म छोरीले अपुताली नपाउने प्रष्ट व्यवस्था रहेको छ। त्यस अवस्थामा हाम्रो पक्षको जीवित छोरा राजबहादुर शाह एकमात्र हकदार संरक्षक भएकोले त्यसै दिनबाट आमाको सम्पत्तिमा स्वत छोराको हक स्थापित भइसकेको छ। यसै सन्दर्भमा नेकाप 2057 अङ्क 67 निनम 6924 तथा नेकाप 2057 अङ्क 4 निनम 6894 समेतको स्थापित नजिर सिद्धान्तका र उल्लेखित कानुनी व्यवस्थाको रोहमा विपक्षी वादीको हक लाग्न सक्दैन। कमला राजभण्डारी हाम्रो परिवारको सदस्य नै होइनन्। निजले हामी वादी जयन्ती शाह समेत प्रतिवादी राजु बहादुर शाह भएको अंश मुद्दामा पुनरावेदन अदालतमा मुद्दा सकार गरेको भए पनि मिति 2071-12-2 मा सर्वोच्च अदालतले फैसला गर्दा निजलाई राजु बहादुर शाहको हकवाला मानेन। विपक्षी कमला राजभण्डारीले दायर गरेको रिट नम्बर 067 WO 0226 को मुद्दामा निजले विष्णु बुढानीलकण्ठ गाविसका सचिवलाई गफलतमा पारी रेकर्ड श्रेष्ठ आधार प्रमाण बिना अनधिकृत तवरले पिता राजु बहादुर शाहकी पत्नी भनी मिति 2064-4-25 को नाता प्रमाणित प्रमाणपत्र समेत बदर भएको छ। उच्च अदालत विराटनगरबाट मिति 2074-6-24 मा फैसला हुँदा राजु बहादुर शाहको मृत्युपछि लौकही गाविसबाट राजु बहादुर शाहको श्रीमती भएको भनी लिएको सिफारिस सोको आधारमा 2064-10-29 मा जिल्ला प्रशासन कार्यालयबाट पतिको नाम राजु बहादुर शाह भनी नागरिकताको प्रतिलिपि लिएको देखिएको उक्त विष्णु बुढानीलकण्ठ गाविसबाट लिएको नाता प्रमाणपत्र बदर भइसकेको अवस्थामा सोही आधारमा लिएको नागरिकताको प्रमाणपत्र समेत सदर रहन सक्ने देखिँदैन। निजको नाता प्रमाणपत्र र नागरिकता समेत शून्य हुने गरी मिति 2074-6-24 मा फैसला भएकोले विपक्षी कमला राजभण्डारीको पुनरावेदन स्वत बदरभागी भएकोले उच्च अदालत पाटनबाट मिति 2074-3-18 मा भएको फैसला बदर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको सुरु फैसला सदर गरी पाऊँ भनी बहस गर्नुभयो। पुनरावेदक प्रतिवादी कमला राजभण्डारी शाहको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री सतीश कृष्ण खरेल, विद्वान अधिवक्ताहरू श्री माधव प्रसाद कोइराला, श्री खम्ब बहादुर खाती र श्री राजकुमार निरौलाले जीवित छँदा आमा कोमल कुमारी शाहलाई हिमालय शाहले पालन पोषण गरेको भन्ने कुनै प्रमाण देखिँदैन। केवल आमाको मृत्युपछि मृत्यु दर्ता प्रमाणपत्र र शवगृहमा शव राख्न दिएको निवेदनबाट जीवित छँदा स्याहार सम्भार गरेको भनी व्याख्या गर्न मिल्ने होइन। साबिक मुलुकी ऐन स्त्री अंशधन महलको 5 नम्बर समेतले आमाको सम्पत्तिमा सँगै बसेको छोराको हक प्रथम प्राथमिकतामा पर्ने भएको हुँदा स्वत आमाको सम्पत्तिमा छोराको हक लाग्दछ। अपुतालीको 2 नम्बर अनुसार छोरा भएसम्म विवाहित छोरीले अपुताली नपाउने र अपुतालीको 3 र 11 को विशेष व्यवस्थालाई हेर्दा समेत छुट्टी भिन्न भएको छोराले नपाल्दाको अवस्थामा मात्र विवाहित छोरीले जीवित छँदा स्याहार सम्भार गरेको भए मात्र पाउने र अरू हकवालाले नपाउने हो। छोरा राजु बहादुर शाहले आमा कोमल कुमारी शाहलाई जीवित छँदा स्याहार सम्भार गरेको र हिमाल नर्सिङ होममा दीर्घरोगी भई सासूको उपचार गराउँदा हेरचाहको लागि नर्स समेत खटाएको अवस्थामा द्वन्द्वका कारण बाध्य भई आफ्नो सम्पत्ति रहेको ठाउँ सुनसरीमा बसी आमाले देहत्याग गर्दा साथमा नभएको कारणबाट स्याहार सम्भार नगरेको भन्न मिल्ने होइन। प्रियाणी शाह दोस्रो पुस्ता भएको कारणबाट निजले बाबु राजु बहादुर शाहको अपुताली हक पाउने अवस्था होइन। आमा कोमल कुमारी छोरा राजु बहादुर शाहको मृत्यु पश्चात छोरासँग बसेका बुहारीले अपुताली हक प्राप्त गर्ने र छोरासँग बस्दा बुहारीले सासूको स्याहार सम्भार गरेको देखिनु पर्ने हुँदा प्रस्तुत मुद्दामा राजु बहादुर शाहको मृत्यु आमा कोमल कुमारी 12 दिन पश्चात राजु बहादुरको मृत्यु भएको र राजु बहादुर शाहको जेठी श्रीमती जयन्ती छेत्री सिलवाल शाह र कान्छी श्रीमती कमला राज भण्डारी शाह दुईजना जयन्तीले 2062 5/16 मा दायर गरेको अंश चलनको फिरादबाट नै सासू कोमल कुमारी शाहको मृत्यु हुनु 6 वर्ष अगावैदेखि नै माइतीमा बसेको र सासूसँग कहिले पनि राम्रो सम्बन्ध हुन नसकेको भनी उल्लेख गरेबाट सासूलाई जीवित छँदा स्याहार सम्भार नगरेको कुरा पुष्टि भएको हुँदा स्वर्गीय सासू कोमल कुमारी शाहको अपुताली हक छोरा राजु बहादुर शाहको कान्छी श्रीमती कमला राज भण्डारी शाहले निजको सासू कोमल कुमारी शाहको अपुताली पाउने हुँदा उच्च अदालत पाटनबाट भएको फैसला बदर गरी मेरो पक्ष कमला राज भण्डारी शाहलाई उक्त सम्पत्तिको अपुताली दिलाई पाऊँ भनी बहस प्रस्तुत गर्नुभयो। पुनरावेदक वादी हिमालय देवी शाहको तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ताहरू श्री खगेन्द्र प्रसाद अधिकारी, श्री प्रकाश बहादुर केसी, श्री रमन कुमार श्रेष्ठ तथा विद्वान अधिवक्ता श्री केशव अर्यालले 2056 सालमा हिमालय शाहले भोला शाहसँग सम्बन्ध विच्छेद गरी एकल महिलाको रूपमा नक्साल स्थित घरमा आमा कोमल कुमारीसँग सँगै बस्दै आएको तथ्य निर्विवाद देखिन्छ। 2026 सालमा सम्बन्ध विच्छेद भई एकल रूपमा बस्दै आएकी वृद्ध तथा रोगी आमा कोमल कुमारीलाई एकल महिला हिमालय शाहले नै रेखदेख, स्याहार सम्भार, औषधि उपचार गर्ने र गर्दै आएको हो। इटहरीमा बस्ने विपक्षीहरू र राजु बहादुरले काठमाडौँमा रहेकी कोमल कुमारीलाई रेखदेख, स्याहार सम्भार गरेको भन्ने जिकिर निराधार छ। वादी हिमालय शाहले आमा कोमल कुमारीलाई आफ्नो घर नजिकैको हस्पिटलमा भर्ना गरी औषधि उपचार गराउनका अतिरिक्त आफ्नो नजिकको टंगालमा गई स्याहार सम्भार रेखदेख गर्ने र नक्साल स्थित आफ्नो घरमा समेत ल्याई राखी स्याहार सम्भार गर्दै आएको, मृत्यु पर्यन्त पनि छोरीले नै सद्गत गरी गराई आफ्नै घरमा मृत्यु संस्कार गरेको भन्ने कुरा समग्र प्रत्यक्ष र परिस्थितिजन्य प्रमाणहरूबाट कोमल कुमारीको हेरचाह, रेखदेख, स्याहार सम्भार वादी हिमालय शाहले नै गरेको प्रष्ट छ। सुवर्ण बहादुर शाहको परिवार र छोरा राजु बहादुर शाह समेतबाट कानुनी र व्यावहारिक रूपमा पूर्ण रूपले अलग्गिएकी एकल तथा वृद्ध अवस्थाकी कोमल कुमारी बिरामी भइरहने भएकोले औषधि उपचारको लागि वादी हिमालय शाहले काठमाडौँको ज्ञानेश्वरी स्थित हिमाल हस्पिटल एन्ड रिसर्च सेन्टरमा भर्ना गराई उपचार गराउँदै आएको अवस्थामा सोही हस्पिटलमा मिति 2062 3/27 मा कोमल कुमारीको मृत्यु भएको देखिन्छ। डेथ सर्टिफिकेटका आधारमा कोमल कुमारीको औषधि उपचार लगायतको सम्पूर्ण कार्य हिमालय शाहले गरेको भन्ने स्पष्ट छ। मर्नेको रेखदेख स्याहार सम्भार गर्नेले अपुताली पाउने कानुनी व्यवस्था रहेको देखिन्छ। कानुनी प्रश्नमा विबन्धन लाग्दैन। कोमल कुमारी परलोक हुँदाका बखत कायम रहेको मुलुकी ऐन अपुतालीको महलको 11 नम्बरमा यस महलको अन्य नम्बरमा जुनसुकै कुरा लेखिएको भए तापनि मर्नेको स्याहार सम्भार नजिकको हकवालाले नगरी अन्य व्यक्तिले गरेको रहेछ भने त्यस्तो व्यक्तिको अपुतालीको सबै चल अचल सम्पत्ति त्यस्तो स्याहार सम्भार गर्नेले पाउँछ। अपुतालीको 3 नम्बरको हकवालाको क्रमभित्र विवाहिता छोरी पनि समावेश रहेको र हकवाला बाहेकका व्यक्तिको हकमा व्यवस्था गरिएको तत्कालको अपुतालीको 11 नम्बरको व्यवस्था बमोजिम पनि सबै अपुताली वादी हिमालय शाहले पाउनु पर्नेमा प्रष्ट कानुनी आधार र व्यवस्था हुँदाहुँदै हिमालय शाह र राजु बहादुर शाहलाई आधा आधा अपुताली हक कायम हुने ठहर गरेको उच्च अदालत पाटनको फैसलामा तत्काल कायम रहेको अपुतालीको महलको 3/11 नम्बर प्रमाण ऐन 2031 को दफा 3 र 54, मुलुकी ऐन अवम 184 क 185, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 168 समेतको त्रुटि देखिन्छ। तत्काल र हाल प्रचलित कानुनी व्यवस्था अनुसार स्वर्गीय कोमल कुमारीको सम्पत्तिमा वादी हिमालय शाहको एकलौटी अपुताली हक हुने भिन्न भई बसेका लोग्ने स्वास्नी, छोरा, अविवाहिता छोरी, छोराका छोरा वा निजको अविवाहित छोरीले हेरचाह नगरी विवाहिता छोरीले मर्नेको हेरचाह, रेखदेख, स्याहार सम्भार गरेको अवस्थामा विवाहिता छोरीले अपुताली पाउने तत्काल कोमल कुमारी परलोक हुँदाका बखतको कानुनी व्यवस्था देखिन्छ। कोमल कुमारीका नामको सम्पत्ति स्त्री अंशधनको सम्पत्ति भनेकोबाट कोमल कुमारीका नामको सम्पत्तिमा राजु बहादुरको हक लाग्ने देखिँदैन। राजु बहादुरको नै हक नदेखिएको स्थितिमा राजु बहादुरको पत्नी, छोरी, विपक्षीहरूलाई स्वर्गीय कोमल कुमारीको अपुतालीको सम्पत्तिमा हक प्राप्त हुन सक्दैन।
साबिकदेखि हालसम्मको कानुनी व्यवस्थालाई हेर्दा स्याहार सम्भार गर्ने व्यक्तिलाई मर्नेको अपुताली खाने पहिलो प्राथमिकतामा राखेको देखिन्छ। सम्म अरूले अपुताली खान पाउने नदेखिएको अवस्थामा स्वर्गीय कोमल कुमारीको रेखदेख स्याहार सम्भार गर्ने हिमालय शाहले नै स्वर्गीय कोमल कुमारीको अपुतालीको सबै सम्पत्ति खान पाउने देखिएकोले विपक्षीहरूले कोमल कुमारीको अपुताली खान पाउने अवस्था छैन। हिमालय शाहको पनि सम्बन्ध विच्छेद भई आमासँग एका सगोलमा बस्दै आएको अवस्थाबाट सम्पत्तिको हकवाला हिमालय शाह नै रहेको देखिन्छ। कोमल कुमारीलाई वादी हिमालय शाहले रेखदेख स्याहार सम्भार गरेको अदालतबाट स्थापित सिद्धान्त समेतबाट पुष्टि भएकोले कोमल कुमारीको आधा सम्पत्तिमा मात्र अपुताली हक कायम हुने ठहर गरेको हदसम्म उच्च अदालत पाटनको फैसला उल्टी गरी फिराद दावीबाट उल्लिखित स्वर्गीय कोमल कुमारीको सम्पूर्ण सम्पत्तिमा रेखदेख स्याहार सम्भार गर्ने नजिकको हकवाला वादी हिमालय शाहको एकलौटी अपुताली हक कायम नामसारी र दर्ता समेत गरी पाऊ भनी गर्नुभएको बहस समेत सुनियो। उपरोक्त अनुसारको तथ्यगत विषय र दुवै पक्षको बहस जिकिर रहेको प्रस्तुत मुद्दाको पुनरावेदन सहितको मिसिल संलग्न प्रमाण कागजात तथा लिखित बहस नोट समेतको अध्ययन गरी हेर्दा वादी दावी नपुग्ने ठहर गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला केही उल्टी गरी दुई भागको एक भागमा वादीको अपुताली हक कायम हुने ठहर्याई उच्च अदालत पाटनबाट भएको फैसला मिलेको छ छैन, पुनरावेदक वादी र पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्छ सक्दैन, सोही विषयमा निर्णय दिनुपर्ने देखिन आयो। प्रकरण नम्बर 2। निर्णयतर्फ विचार गर्दा स्वर्गीय आमा कोमल कुमारी शाहले आफ्नो पिता राम शमशेर जबराबाट फिराद पत्रमा उल्लिखित मालपोत कार्यालय सुनसरीमा दर्ता भएका विभिन्न किता नम्बरका अंशहरूको प्राप्त गर्नुभएको थियो। मेरो पिता सुवर्ण बहादुरसँग आमा कोमल कुमारीको सम्बन्ध विच्छेद गरी एक्लै बसेको अवस्थामा छोरी म वादी हिमालय देवी शाहले हेरचाह, पालन पोषण, स्याहार सुसार र औषधि उपचार गरी आएकोमा आमाको मिति 2062 3/27 मा निधन भए पश्चात मैले गर्नुपर्ने सबै कर्महरू गरी आएकोले आमाको नामको उल्लिखित कित्ताको घर जग्गाहरू मुलुकी ऐन अपुतालीको महलको 3 र 11 नम्बर बमोजिम आफूले प्राप्त गर्नुपर्नेमा विपक्षीहरूले निजहरूको नाममा नामसारी दर्ता गराएकोले उल्लिखित घर जग्गाहरू तथा नेपाल बैंकमा रहेको बैंक बचत लकर र नेपाल एसबीआई बैंकमा रहेको बैंक खाता समेत मेरो नाममा अपुताली हक कायम गरी नामसारी दर्ता समेत गरी पाऊँ भन्ने फिराद दाबी रहेकोमा आमा कोमल कुमारी शाह र बुवा सुवर्ण बहादुर शाहको बीच सम्बन्ध विच्छेद भई आमा अलग बसे तापनि आमाको अन्तिम अवस्थासम्म आफूहरूले नै हेरचाह, पालन पोषण, स्याहार सम्भार गरी एका सगुलमै बसी आएको र बाबुसँग मात्रै सम्बन्ध विच्छेद भएको, आमा सासू तथा बजैसँगको हाम्रो नाता सम्बन्ध यथावत कायमै रहेको र हामीहरूले नै आमाको अन्तिम अवस्थासम्म पनि स्याहार सुसार, पालन पोषण र औषध उपचारको दायित्व निर्वाह गरिरहेको अवस्थामा केही दिन माइतीमा बसी सामान्य हेरचाह गरेकै आधारमा वादीले पिताको नाम र अन्य कुनै पनि बेहोराले आमालाई प्राप्त भएको सम्पत्तिमा अपुताली हक दाबी गर्न मिल्दैन। आमाको नाममा जुनसुकै तरिकाले प्राप्त भएको सम्पत्तिमा अंशिया र अपुताली जुनसुकै तरिकाले भए पनि पहिलो हक छोराकै हुने हुँदा छोरा राजु बहादुर शाह परिवारमा आमासँगै रहेको अवस्थामा विवाह गरी पर घर गई आफ्नो लोग्नेसँग सम्बन्ध विच्छेद गरे पश्चात आमाको घर आई केही दिनसँगै बसेको कारणले मात्र अपुताली हक दाबी गर्न मिल्दैन। मुलुकी ऐन अपुतालीको महलको 2 नम्बर बमोजिम हकवाला छोराले अपुताली पाउने भन्ने कानुनी व्यवस्था भए अनुसार आमा कोमल कुमारी शाहको निधनपछि निजको एकमात्र छोरा राजु बहादुर शाहले प्राप्त गरेको सम्पत्तिमा वादी विपक्षीको हक पुग्न सक्दैन। साथै विपक्षीले स्वर्गीय सासू कोमल कुमारीको मृत्यु पश्चात 3 वर्षपछि दायर गरेको प्रस्तुत फिराद अपुतालीको 20 नम्बर बमोजिम हदम्याद नाघी दायर भएको हुँदा फिराद खारेज गरी पाऊँ भन्ने प्रतिवादी जयन्ती शाह समेतको प्रत्युत्तर जिकिर रहेकोमा मुलुकी ऐन अपुतालीको महलको 2 नम्बर अनुसार हकवालाको क्रम विपरीत वादीले फिराद दायर गरेको देखिन आएकोले फिराद दाबी बमोजिम वादीका नाममा अपुताली नामसारी दर्ता गर्न नमिल्ने भई आमा कोमल कुमारीको नाम दर्ताको सम्पूर्ण जग्गा जमिन छोरा नाता भएको आधारमा मात्र प्रतिवादी राजु बहादुर शाहको मात्र हक लाग्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 मा वादी दाबी नपुग्ने ठहर गरी भएको फैसला केही उल्टी गरी आमा कोमल कुमारी शाहको नाम दर्ताको फिराद पत्रमा उल्लिखित विवादित घर जग्गा समेतमा अपुतालीको 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको बराबर हक लाग्ने भन्ने उल्लिखित घर जग्गा समेतमा दुई भागको एक भागमा पुनरावेदक वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहर्याई सम्पूर्ण घर जग्गा आफ्ना नाममा दाखा नामसारी गरी पाऊँ भन्ने वादीको पुनरावेदन जिकिर पुग्न नसक्ने ठहर्याई उच्च अदालत पाटनबाट मिति 2075 3/18 मा भएको फैसला उप चित्त नबुझाई उच्च अदालत पाटनको फैसला बदर गरी सुरु सदर गरी पाऊँ भन्ने पुनरावेदक प्रतिवादीहरू तथा सुरु तथा उच्च अदालत पाटनको फैसला उल्टी गरी फिराद दाबी बमोजिम दाबीको सम्पूर्ण घर जग्गामा वादीले को अपुताली हक कायम नामसारी दर्ता गरी पाऊँ भन्ने पुनरावेदक वादीको तर्फबाट यस अदालतमा छुट्टा छुट्टै पुनरावेदन परेको देखियो। प्रकरण 3। प्रस्तुत मुद्दामा वादी हिमालय देवी शाह र प्रतिवादी राजुबहादुर शाह सुवर्ण शाह र आमा कोमल कुमारी शाहको बीचमा सम्बन्ध विच्छेद हुँदा पति सुवर्ण शाहबाट आमा कोमल कुमारी शाहले कुनै सम्पत्ति नलिएको तथा आमा कोमल कुमारी शाहको नाममा हाल दर्ता रहेको घर जग्गा निजका पिता राम शमशेर जबराले शेषपछिको बकसपत्र गरी छोरी कोमल कुमारी शाहलाई दिएको तथ्य तथा सुवर्ण शाह र कोमल कुमारीको दुईजना छोरीहरू भारती शाह र वादी हिमालय देवी शाह एवं एक छोरा प्रतिवादी राजु बहादुर शाहको जायजन्म भएको तथ्यमा कुनै विवाद देखिँदैन। प्रकरण नम्बर 4। सुवर्ण बहादुर शाह र कोमल कुमारी शाहका बीच सम्बन्ध विच्छेद भई काठमाडौँमा छोरीसँगै बस्दै आएकी कोमल कुमारीको मिति 2062 3/27मा परलोक भएको देखिन्छ। मिति 2062 3/27मा आमा कोमल कुमारीको मृत्यु पश्चात वादी हिमालय देवी शाहले आमाका नामको घर जग्गा सम्पत्ति आफ्नो नाममा दाखिल खारेज नामसारी दर्ता गरी पाऊँ भन्ने दर्ता नम्बर 628 मिति 2065 3/19मा मालपोत कार्यालय दिल्ली बजार काठमाडौँमा निवेदन दिई कार्यवाही चलाएकोमा काठमाडौँ जिल्ला अदालतमा बेनम 3723 को अंश चलन मुद्दा परी काठमाडौँ जिल्ला अदालतको च नं 999 062 521 को पत्रले उक्त घर जग्गाहरू रोक्का रहेको कारण मालपोत कार्यालयबाट वादी हिमालय शाहको नाउँमा अपुताली हक नामसारी हुन सकेको देखिँदैन। तत्पश्चात यी वादी हिमालय देवी शाहले काठमाडौँ जिल्ला अदालतमा हाललाई कोर्ट फी नलिई पछि ठहरे बमोजिम हुने गरी मुद्दा दर्ता गरी पाऊँ भनी फिराद लिई मिति 2065 3/26मा दर्ताको लागि गएकोमा फिरादमा उल्लेखित जग्गाको के कति मूल्य पर्ने हो र सोको के कति कोर्ट फी हुन आउँछ सो कुरा फिराद र निवेदनमा उल्लेख गरेको नदेखिँदा निवेदकबाट सो सम्बन्धमा खुलाउन लगाई कागज गराई फिरादीको आर्थिक अवस्था के कस्तो छ, अन्य आयस्रोत छ छैन सो सम्बन्धमा सम्बन्धित वडा कार्यालयबाट सिफारिस गरी आएपछि पेश गर्नु भन्ने मिति 2065 3/27मा काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश भएको देखिन्छ। यी वादीले मिति 2065 3/26मा फिराद दर्ताको लागि काठमाडौँ जिल्ला अदालत गएको भए तापनि मिति 2065 3/30मा मात्र उक्त फिराद काठमाडौँ जिल्ला अदालतमा विधिवत दर्ता भएको देखिन्छ। यसरी यी वादीले मिति 2065 3/26मा अपुताली नामसारी दर्ता गरी पाऊँ भनी फिराद लिएर अदालत प्रवेश गरेको कुरालाई अनदेखा गर्न मिल्ने देखिँदैन। यस पृष्ठभूमिमा वादी हिमालय देवी शाह आमाको नाउँको सम्पत्ति निजको देहावसान पश्चात अपुतालीको हैसियतले आफ्नो नाममा नामसारी गराउन समयमा नै अदालत प्रवेश गरेको कुरालाई अन्यथा मान्न मिल्ने देखिँदैन। यसरी अपुताली नामसारीको लागि मिति 2065 3/19मा मालपोत कार्यालयमा निवेदन र मिति 2065 3/26मा फिराद लिई जिल्ला अदालत गएकोमा आमाको अपुताली लिन 3 वर्षको हदम्यादभित्र नालेस नदिएको भनी अपुतालीको हक नै समाप्त हुने गरी प्रस्तुत मुद्दाको फिराद हदम्यादभन्दा बाहिरको भन्न मिल्ने अवस्था नदेखिँदा वादी हिमालय देवी शाहलाई प्रस्तुत फिराद गर्ने हकदैया तथा फिराद हदम्यादभित्र छैन भन्ने प्रतिवादीहरूको जिकिर मनासिब देखिन आएन। प्रकरण 5। प्रस्तुत मुद्दामा प्रतिवादी जयन्ती शाह समेतले कोमल कुमारी र आफूहरू एका सगोलमा रहेको अवस्थामा सासू कोमल कुमारी शाहको मृत्यु भएको भनी प्रत्युत्तर पत्रमा जिकिर लिएको भए तापनि वादी कोमल कुमारी र प्रतिवादी सुवर्ण बहादुर शाहका बीच चलेको फौमिनम 774 को सम्बन्ध विच्छेद मुद्दामा मिति 2026 3/26मा काठमाडौँ जिल्ला अदालतबाट भएको फैसलाले सुवर्ण बहादुर शाह र कोमल कुमारीका बीचको पति पत्नीको सम्बन्ध विच्छेद भएको देखिन्छ। प्रतिवादीहरू जयन्ती शाह समेतले वादी भई दायर गरेको देनम 3723 को अंश मुद्दाका प्रतिवादी राजु बहादुर शाह स्वर्गीय सुवर्ण बहादुर शाह तथा स्वर्गीय कोमल कुमारी शाहका एकमात्र छोरा हुन्। उक्त मुद्दामा ससुरा हजुरबुवा तथा सासू हजुरआमाको 28 वर्ष अगाडि सम्बन्ध विच्छेद भइसकेको भन्ने बेहोरा उल्लेख गरिएको छ। राजु बहादुर शाहले देखाएको आफ्नो वतन टंगाल दरबार र काठमाडौँमा आफ्नो पैतृक सम्पत्ति र घर वासस्थान नभई मेरो आमा कोमल कुमारीको हक भोगको हो भनी उल्लेख गरेबाट पनि आमा कोमल कुमारी सम्बन्ध विच्छेद हुँदाका बखतदेखि नै यी प्रतिवादीहरूसँग साथमा नबसी काठमाडौँको टंगालस्थित आफ्नै घरमा अलग्गै बस्दै आएको भन्ने देखिन्छ। राजु बहादुर शाहले आफू साबिकदेखि नै सुनसरीको इटहरीमा बस्दै आएको भनी उक्त अंश मुद्दाको प्रत्युत्तर पत्रमा उल्लेख गरेका छन्। राजु बहादुर शाहले आफू र आमा कोमल कुमारीको हक भोगको आफू कोमल कुमारी एका सगोलमा बसेको अंशियार हुँ र कोमल कुमारी नामको सम्पत्ति पनि अंशभन्दा लाग्ने सम्पत्ति हो भनी उक्त अंश मुद्दाको प्रत्युत्तर पत्रमा कहीँ कतै उल्लेखसम्म गर्न सकेको देखिँदैन। यी प्रतिवादीका आमा कोमल कुमारी बाबु सुवर्ण बहादुर शाहसँग सम्बन्ध विच्छेद गरेपछि कानूनतः मानो जोडिएको लिखत नभएको अवस्थामा आमा छोरा पनि भिन्न भई बसेको मान्नुपर्ने हुन आउँछ। कानून बमोजिम मानो जोडिएर छोरा राजु बहादुर शाहसँगै बसेको भन्ने कुरा पुष्टि नभएसम्म प्रतिवादी राजु बहादुर शाह आमा कोमल कुमारी शाहसँग सँगै बसेको भन्ने तथ्य पुष्टि भएको देखिन आउँदैन। प्रकरण 6। काठमाडौँ जिल्ला अदालतको मिति 2026 3/26 को फैसलाले सुवर्ण बहादुर शाह र कोमल कुमारीका बीच सम्बन्ध विच्छेद हुँदा सुवर्ण बहादुर शाह लाल दरबार र कोमल कुमारी शाह टंगाल दरबारमा बस्दै आएको तथ्य उक्त सम्बन्ध विच्छेद मुद्दामा उल्लेख भएको वतन बेहोराबाट देखिन्छ। राजु बहादुर शाह साबिकमा सुनसरी जिल्लाको लौकही गाविस वडा नम्बर 9 बस्ने गरेको भन्ने प्रियाणी शाह र जयन्ती शाह वादी र राजु बहादुर शाह प्रतिवादी भई काठमाडौँ जिल्ला अदालतमा चलेको देनम 3723 को अंश मुद्दामा राजु बहादुर शाहले काठमाडौँ जिल्ला अदालतमा आमाको मृत्यु पश्चात मिति 2062 8/8 मा पेश गरेको प्रत्युत्तरमा मैले आमा कोमल कुमारीले आफ्नो निजी सम्पत्तिबाट मलाई 2037 11/26 मा गरिदिनु भएको बकसपत्रको जग्गा बिक्री गरी घर बनाई बस्दै आएको सुनसरीको लौकही मेरो वास्तविक वतन रहेको भनी लेखिएबाट 2037 सालभन्दा अघिदेखि नै राजु बहादुर शाह सुनसरीको लौकही नबस्दै आएको देखिन्छ। को काठमाडौँमा बसोबास रहेको देखिँदैन भने अर्कोतर्फ कोमल कुमारी पतिसँग सम्बन्ध विच्छेद पश्चात तत्कालको अवस्थामा माइतीबाट प्राप्त दाइजोको सम्पत्ति काठमाडौँको टंगालमा र पछि छोरी वादी हिमालय शाहसँग बसोबास गर्दै आएको देखिन्छ। त्यसैगरी 2056 सालमा वादी हिमालय शाहको पति भोला शाहसँग सम्बन्ध विच्छेद भए पश्चात नक्साल स्थित घरमा आमा कोमल कुमारी सँगसँगै बस्दै आएको देखिन्छ। 2026 सालमा सम्बन्ध विच्छेद भई एकल रूपमा बस्दै आएकी वृद्ध तथा रोगी आमा कोमल कुमारीलाई छोरी हिमालय शाहले नै रेखदेख स्याहार सम्भार औषधि उपचार गर्दै आएको देखिन्छ। छोरी हिमालय शाहले आमा कोमल कुमारी बिरामी हुँदा आफ्नो घर नजिकैको हस्पिटलमा भर्ना गरी औषधि उपचार गराउनुका अतिरिक्त आमालाई नक्साल स्थित आफ्नो घरमा समेत ल्याई राखी स्याहार सम्भार गर्दै आएको र मृत्यु पर्यन्त पनि छोरीले नै आफ्नै घरबाट सद्गत गराई आफ्नै घरमा दाजु राजु बहादुर शाह मार्फत काजक्रिया श्राद्ध पिण्ड पानी समेत गरेको भन्ने तथ्य मिसिल संलग्न कागजातहरूबाट प्रष्ट हुन गएको छ। प्रकरण नम्बर 7। सुवर्ण बहादुर शाहको परिवार र छोरा राजु बहादुर समेतबाट कानुनी र व्यावहारिक रूपमा अलग्गिएकी एकल तथा वृद्ध अवस्थाकी कोमल कुमारी बिरामी भइरहने भएकोले आमाको औषधि उपचारमा छिटो छरितो र सहजताको लागि हिमालय शाहले नक्साल स्थित आफ्नो घर नजिकको सुविधा सम्पन्न हिमालय हस्पिटलमा भर्ना गरी औषधि उपचार गराइरहेको क्रममा कोमल कुमारीको मिति 2062 3/27 मा मृत्यु भएको जानकारी सहितको डेथ सर्टिफिकेट उपचार गराउने वादी हिमालय शाहलाई उपलब्ध गराएको तथ्यलाई प्रतिवादीहरूले अन्यथा हो भनी पुष्टि गर्न सकेको देखिँदैन। दिदी हिमालय शाहको नक्साल स्थित घरमा बसी आमाको श्राद्ध तथा क्रिया सम्पन्न गरेको हो भन्ने कुरा राजु बहादुर शाहले मिति 2062 8/8 मा अंश मुद्दामा फिराएको प्रत्युत्तरमा उल्लेख गरेबाट आमाको स्याहार सम्भार छोरी हिमालय शाहले गरेको भन्ने कुरा पुष्टि हुन्छ। राजु बहादुर शाह र निजका पत्नी छोरीहरूले कोमल कुमारीलाई हस्पिटल भर्ना औषधि उपचार रेखदेख गरे गराएको भन्ने प्रत्यक्ष र परिस्थितिजन्यको साथै अन्य कुनै पनि ठोस प्रमाण समेत पेश गर्न सकेको मिसिलबाट देखिँदैन। प्रकरण 8। वादी हिमालय शाहले शुल्क तिरी मर्चुरीमा आमा कोमल कुमारीको लास राखिदिन त्रिवी शिक्षण अस्पतालमा मिति 2062 3/27 मा निवेदन दिएको देखिन्छ। आमा, सासू, हजुरआमा कोमल कुमारीको औषधि उपचार हुँदा तथा मृत्यु हुँदाका बखतमा समेत आफ्नो माइती मावली काठमाडौँको बुढा नीलकण्ठमा बस्ने जयन्ती शाह र प्रियाणी शाह तथा राजु बहादुर शाहको उपस्थिति आमा कोमल कुमारी शाह मृत्यु भएको स्थानमा रहेको देखिँदैन। मिति 2062 3/28 मा राजु बहादुर शाह सुनसरीबाट काठमाडौँ आई हिन्दू संस्कार अनुसार सद्गत गरी स्वर्गीय कोमल कुमारीको काजक्रियामा वादी हिमालय शाहको नक्साल स्थित घरमा राजु बहादुर शाह, निजका पत्नी, छोरी प्रतिवादीहरू सरिक भएको भन्ने देखियो। छोरीको घरमा काजक्रिया भएको भन्ने तथ्य हिमालय शाहले नै कोमल कुमारी बाँचुन्जेल निजको रेखदेख स्याहार सम्भार औषधि उपचार लगायतको सम्पूर्ण कार्य गर्ने गरेकोले नै क्रियाकर्म पनि हिमालय शाहको घरमा सम्पन्न भएको हो भन्ने कुरा मिति 2062 8/8 मा राजु बहादुर शाहले पेश गरेको प्रत्युत्तर पत्रको बुँदा नम्बर 2 मा उल्लेख गरेको कुराले पुष्टि गर्दछ। छोरी हिमालय शाहको घरमा आमा कोमल कुमारीको काजक्रिया समेतको कार्य भएको र उक्त काजक्रियामा राजु बहादुर सामेलसम्म भएको कुरालाई राजु बहादुर समेतका प्रतिवादीहरूले अन्यथा भन्न सक्ने देखिँदैन। यस्तो अवस्थामा आमाको हेरचाह स्याहार सुसार छोरा तथा छोराको परिवारले गरे भन्ने कुरा पत्यार लाग्दो देखिन आउँदैन। विपक्षीहरूको प्रस्तुत मुद्दामा पेश गरेको प्रत्युत्तर पत्रमा कोमल कुमारीलाई रेखदेख स्याहार सम्भार औषधि उपचार गरेको भनी जिकिर लिए तापनि विपक्षी जयन्ती तथा प्रियाणी शाहले राजु बहादुर शाह उप दिएको देनम 3723 को अंश चलन मुद्दाको फिराद पत्रमा कोमल कुमारीलाई रेखदेख स्याहार सम्भार गरेको भन्ने कुराको सन्दर्भसम्म कहीँ कतै उल्लेख गरेको पाइँदैन। फिराद पत्रमा कोमल कुमारीको काजक्रियामा सहभागी भयौं भन्ने सम्मको बेहोरा उल्लेख गरी 2056 सालको दशैंमा पति पिता राजु बहादुर शाहले कुटपिट गरी घरबाट निकाला गरेकोले 2056 सालदेखि नै बुढानीलकण्ठ स्थित आफ्ना माइती मावलीमा बस्दै आएको भन्ने बेहोरा उल्लेख गरे समेतबाट विपक्षीहरू आमा कोमल कुमारीसँग मर्नु अघिसम्म सँगै बसेको भन्ने तथ्य निजकै पूर्व भनाइबाट पुष्टि हुन नसक्दा कोमल कुमारीलाई रेखदेख स्याहार सम्भार गरेको भनी प्रस्तुत मुद्दामा लिएको जिकिर विश्वसनीय देखिन आएन। प्रकरण 9। प्रस्तुत विवादमा वादी प्रतिवादीको आमा कोमल कुमारीको बाबु सुवर्ण बहादुरसँग 2026 सालमा सम्बन्ध विच्छेद भई अलग अलग भएको देखिन्छ। आमाले बाबुसँग सम्बन्ध विच्छेद गरे पश्चात यी वादी छोरा पनि उक्त सम्बन्ध विच्छेद मुद्दाको फैसलाबाट आमासँग साथै रहने भनी उल्लेख नगरेसम्म कानुनत अलग भई बसेको नै मान्नुपर्ने हुन्छ। छोरा राजु बहादुर शाह पनि आमाको बुवासँग सम्बन्ध विच्छेद भए पश्चात सँगै बसेको र बस्ने भनी मानो जोडिएको कुनै लिखत समेत पारित भएको अवस्था छैन। आमा कोमल कुमारी शाहको पिता सुवर्ण शमशेरसँग विधिवत रूपमा सम्बन्ध विच्छेद पश्चात आमा कोमल कुमारी र छोरा राजु बहादुर शाहसँगै बसेको र मानो जोडिएको देखिने लिखत नभएसम्म आमा कोमल कुमारी र छोरा राजु बहादुर शाहबीच कानून बमोजिम अंशबन्डा भएर दुवै भिन्न भई बसेको भनी मान्नुपर्ने हुन्छ। प्रकरण 10। बुवासँग सम्बन्ध विच्छेद भई आमा अलग भएर बस्दा निजसँग निजको माइती बुवा राम शमशेर जबरा र माता रामकुमारी जबराबाट बकसपत्रबाट प्राप्त गरेको घर जग्गा बहादुर शाहको प्रत्युत्तर पत्रमा उल्लेख भएको देखिन्छ। प्रस्तुत मुद्दामा मिति 2062 3/27 गते आमा कोमल कुमारीको मृत्यु हुँदा सो सम्पत्तिमा परेको अपुताली निजको छोरी वादी हिमालय शाहले वा छोरा राजु बहादुर शाह मध्ये कसले पाउने हो वा आधा आधा पाउने हो भन्ने नै प्रमुख प्रश्न रहेको छ। सम्पत्तिको स्वामीको मृत्युसँगै त्यस्तो सम्पत्तिको स्वामित्व कानून बमोजिम हकवालामा सर्ने प्रक्रियालाई नै अपुताली भनिन्छ। अपुतालीको हक सम्पत्तिको स्वामीको मृत्यु भएबाट सिर्जना हुने भएकोले सम्पत्तिको स्वामीको मृत्यु हुँदाको बखत कायम रहेको कानूनी व्यवस्था नै अपुतालीको सम्बन्धमा आकर्षित हुने कुरामा कुनै दुईमत हुन सक्दैन। यसै सन्दर्भमा पुनरावेदक वादी धुलो यादव विरुद्ध विपक्षी प्रतिवादी सूर्यप्रसाद यादव भएको अपुताली हक कायम मुद्दामा यस अदालतबाट नेकाप 2077 अङ्क 3 निर्णय नम्बर 10460 मा कुनै पनि सम्पत्ति स्वामीविहीन रेसनुलियस रहन सक्दैन। सो सम्पत्तिको स्वामी कानून बमोजिमको हकवाला वा त्यस्तो कुनै हकवाला नभएमा राज्यको हुन जान्छ। सम्पत्तिको स्वामीको मृत्यु भएका बखत उक्त सम्पत्तिको स्वामी को हुने भन्ने विषय प्रचलित अपुताली सम्बन्धी कानूनले निर्धारण गर्ने विषय भएकोले अपुतालीको हकको सम्बन्धमा मृत्यु हुँदाको बखत कायम रहेको कानून प्रतिपादन भएको पाइन्छ। कोमल कुमारी मिति 2062 3/27 मा परलोक हुँदाका बखत तत्काल प्रचलनमा रहेको मुलुकी ऐन अपुतालीको 1 नम्बरमा हकवाला भनेको सम्बन्धी व्यक्तिको 7 पुस्तासम्मको सबैभन्दा नजिकको अंशियार हुन्छ। 7 पुस्ता नागेको टाढाको नातेदार हुन्छ र 2 नम्बरमा यस महलको अन्य नम्बरहरूको अधीनमा रही अपुताली पर्दा मर्नेको लोग्ने, स्वास्नी, छोरा, अविवाहिता छोरी, छोराको छोरा वा निजको अविवाहिता छोरी भएसम्म अरूले अपुताली पाउँदैन। मर्नेको छोरा नभई विधवा बुहारी भएमा निजले छोरा सरह अपुताली पाउँछे। त्यस्ता कोही नभएमा विवाहिता छोरी, विवाहिता छोरी पनि नभए निजका छोरा वा अविवाहिता छोरी र निजहरू पनि नभए त्यस्तो अपुताली ऐन बमोजिमको हकवालाले पाउँछन्। साथै सोही महलको 3 नम्बरमा भिन्न भई बसेका लोग्ने, स्वास्नी, छोरा, अविवाहिता छोरी, छोराका छोरा वा निजको अविवाहित छोरीले हेरचाह नगरी विवाहिता छोरी वा छोरी ज्वाइँ वा त्यस्ता छोरी ज्वाइँका छोरा वा अविवाहिता छोरीले स्याहार सम्भार गरी पालेको रहेछ भने त्यसरी पालेको बाबुआमा, सासू ससुरा वा बाजे बजैको अपुताली पाल्ने विवाहिता छोरी, छोरी ज्वाइँ वा नाति नातिनाले पाउँछन्, अरू हकवालाले पाउँदैनन्। र 11 नम्बरमा यस महलको अन्य नम्बरहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि अपुताली पर्दा मर्नेको स्याहार सम्भार नजिकको हकवालाले नगरी अन्य व्यक्तिले गरेको रहेछ भने त्यस्तो व्यक्तिको अपुतालीको चलमा सबै र अचलमा आधासम्म स्याहार सम्भार गर्नेले र बाँकी आधा ऐन बमोजिम हकवालाले पाउँछ भन्ने कानुनी व्यवस्था रहेको देखिन्छ। प्रकरण 11। कानुनले सुरुवात कालदेखि नै अपुतालीको पाउने हकवालाको निर्धारण गरेको पाइन्छ। अंश अंशियार नाताको व्यक्तिमा मात्र सीमित रहेको हुन्छ भने अपुताली त्योभन्दा फराकिलो हकवाला नातेदार वा नातेदार बाहेक बाहिरको व्यक्तिले समेत प्राप्त गर्न सक्ने हक हो। अंश र अपुताली एउटै विषय नभई अलग अलग विषय हुन्। अलग अलग विषय कारण साबिक मुलुकी ऐनमा साबिकदेखि नै र हाल मुलुकी देवानी संहितामा समेत अंश र अपुतालीबारे अलग अलग महल र शीर्षकमा छुट्टा छुट्टै रूपमा आफ्नै विशेषताका आधारमा कानूनी व्यवस्था रहँदै आएका छन्। पुनरावेदक प्रतिवादी नारायण प्रसाद थारू विरुद्ध प्रत्यर्थीवादी इन्द्रकुमारी देवी चौधरी भएको अपुताली हक कायम मुद्दामा यसै अदालतबाट नेकाप 2076 अङ्क 12 निनम 10394 मा कानूनमा नै अंशबण्डा र अपुताली सम्बन्धी छुट्टै महल तथा हकवालाको क्रम नै छुट्टै व्यवस्था भएको अवस्थामा अंश र अपुताली एउटै हो भनी मान्न सकिने देखिँदैन। अंश हकमा नातालाई हेरिन्छ भने अपुतालीमा नातावाला नै हुनुपर्छ भन्ने छैन भन्ने प्रतिपादित सिद्धान्त समेतको परिप्रेक्ष्यमा अंश र अपुताली फरक विषय नै रहेको देखिन्छ। अंश अंशियार भएको नाताले हक नै सृजना हुने अपुताली अंशियारमा मात्र सीमित नभएर अन्य हकवाला र मर्नेको स्याहार सम्भार तथा रेखदेख गर्ने व्यक्तिको समेत हकदाबी पुग्ने कुरा रहेको देखिन्छ। यसै सन्दर्भमा पुनरावेदकवादी नन्दलाल प्रसाद यादव विरुद्ध प्रत्यर्थी प्रतिवादी ओमप्रकाश राय यादव समेत भएको अपुताली हक कायम दर्ता चलन मुद्दामा यसै अदालतबाट अंश र अपुतालीका विषयहरू झट्ट हेर्दा उस्तै देखिने भए पनि पृथक विषयहरू हुन्। अंशको विवादमा अंशियार हुनलाई नाता सम्बन्ध महत्त्वपूर्ण हुन्छ, तर अपुतालीको सम्बन्धमा स्याहार सम्भार गर्ने व्यक्तिलाई नै मर्नेको सम्पत्तिको हकदार मानिएको देखिन्छ। बाँचुन्जेल मर्ने व्यक्तिलाई स्याहार सम्भार नगर्ने, आफ्नो कर्तव्य निर्वाह नगर्ने, तर मरेपछि मर्ने व्यक्तिसँग केवल नाता र हकदार हुनुको आधार देखाएर अपुतालीको सम्पत्ति दावी गर्ने र त्यस्तो सम्पत्तिमा हक प्राप्त गर्ने कुरालाई प्रस्तुत कानूनी व्यवस्थाले अनुमति दिएको नदेखिने भन्ने नेकाप 2075 अङ्क 5 निनम 10009 मा सिद्धान्त प्रतिपादन भएको देखिन्छ। प्रकरण 12। उपयुक्त कानूनी व्यवस्था र प्रतिपादित सिद्धान्त समेतको परिप्रेक्ष्यमा हेर्दा अपुताली पर्दा मर्नेको लोग्ने स्वास्थ्य छोरा, अविवाहिता छोरी, छोराको छोरा वा निजको अविवाहिता छोरी भएसम्म अरूले अपुताली नपाउने, मर्नेको छोरा नभई विधवा बुहारी भएमा निजले छोरा सरह अपुताली पाउने, त्यस्ता कोही नभएमा विवाहित छोरी, विवाहिता छोरी पनि नभए निजका छोरा वा अविवाहिता छोरी र निजहरू पनि नभए त्यस्तो अपुताली ऐन बमोजिमको हकवालाले पाउने भन्ने व्यवस्था अपुतालीको 2 नम्बरमा र भिन्न भई बसेका लोग्ने स्वास्नी छोरा, अविवाहित छोरी, छोराका छोरा वा निजको अविवाहित छोरीले हेरचाह नगरी विवाहिता छोरी वा छोरी ज्वाइँले स्याहार सम्भार गरी पालेको रहेछ भने त्यस्तो पालेको बाबु आमा, सासू ससुरा वा बाजे बजैको अपुताली पाल्ने विवाहिता छोरी, छोरी ज्वाइँ वा नाति नातिनाले पाउँछन् भनी ऐ महलको 3 मा व्यवस्था गरेको देखिन्छ। उपरोक्त कानूनी व्यवस्थाले भिन्न भई बसेको हकमा छोरा र निजका सन्तानले बाबुआमाको हेरचाह नगरी विवाहिता छोरीले स्याहार सम्भार गरी पालेमा त्यसरी पालेको बाबुआमाको अपुताली पाल्ने विवाहिता छोरीले पाउने भन्ने देखिन्छ। उक्त 3 नम्बरमा भएको कानूनी व्यवस्था अनुसार भिन्न भई बसेको व्यक्तिको हकमा स्याहार सम्भार गर्ने विवाहिता छोरीलाई मर्नेको अपुताली खाने प्राथमिकतामा राखी विवाहिता छोरीले स्याहार सम्भार गरेको भएमा स्याहार सम्भार नगर्ने छोराले अपुताली खान पाउने देखिँदैन। अपुतालीको सम्बन्धमा स्याहार सम्भार गर्ने व्यक्तिलाई नै मर्ने व्यक्तिको अपुताली खाने पहिलो हकदार मानिएको देखिन्छ। बाँचुन्जेल मर्ने व्यक्तिलाई स्याहार सम्भार नगर्ने तर मरेपछि मर्ने व्यक्तिसँग केवल नाता र हकदार हुनुको आधार देखाएर अपुतालीको सम्पत्ति दावी गर्ने र त्यस्ता सम्पत्तिमा हक प्राप्त गर्ने कुरा अपुतालीको मूल मकसदभन्दा बाहिर जाने देखिन्छ। स्याहार सम्भार नगर्ने, आफ्नो कर्तव्य निर्वाह नगर्ने तर मरेपछि केवल नाता हकदार देखाएर अपुतालीको सम्पत्ति प्राप्त गर्न खोज्नु स्वाभाविक मान्न मिल्दैन। हिन्दू धर्म अनुसार छोरा भएको नाताले मर्ने बाबुआमाको दाह संस्कार र काजक्रिया गर्नु उसको कर्तव्य हुन जान्छ। भिन्न भएको छोराले जीवित छौन्जेल मर्नेको हेरचाह नगरी काजक्रियामा सरिक भएको रहेछ भने दाह संस्कार र काजक्रियामा सरिक भएको नाताले मात्र अपुतालीमा छोराको हक स्वत सृजना हुन सक्दैन। बाबुआमाको सम्पत्तिमा भिन्न भई बसेको छोरालाई अपुतालीको हक सिर्जना हुनको लागि मर्ने बाबुआमा बाँचुन्जेल उनीहरूको पालन पोषण, हेरविचार र औषधि उपचार गरेको र त्यसपछि मात्र निज मरेपछि मर्नेको दाह संस्कार र काजक्रिया गरेको भन्ने वस्तुनिष्ठ लिखत प्रमाणहरूबाट नै देखिन र पुष्टि हुन आवश्यक हुन्छ। प्रकरण नम्बर 13। अपुतालीको महलको उपयुक्त कानूनी व्यवस्था हेर्दा अपुतालीको 2 नम्बरले मर्नेको अपुताली स्वाभाविक अवस्थामा परेको छ भने त्यस्तो अपुताली कानून बमोजिमका सँगै बसेका स्वाभाविक हकवालाले नै पाउने भनी हकवालाको क्रम निर्धारण गरिएको छ। यी हकवाला मध्ये मर्ने व्यक्ति मर्दाको बखत जोसँग बसेको छ उसैले पाउने हुन्छ। त्यो अवस्था बाहेक ऐको 3 नम्बरले भिन्न भई बसेका र अन्य हकवालाले पनि हेरचाह नगरी विवाहिता छोरीले स्याहार सम्भार गरी पालेको रहेछ भने त्यसरी मर्नेको अपुताली विवाहिता छोरीले पनि पाउने व्यवस्था गरेको छ भने ऐको 11 नम्बरको व्यवस्थाले हकवाला बाहेक अन्य व्यक्तिले मर्नेको स्याहार सम्भार गरेको रहेछ भने मर्नेको अपुताली सम्पत्तिको आधा सम्पत्ति स्याहार सम्भार गर्नेले पाउने व्यवस्था गरेको छ। यसरी हेर्दा अपुतालीको 2 नम्बरले सँगै बस्ने हकवालाले मर्नेको अपुताली पाउने व्यवस्था ऐको 3 नम्बरले हकवालाले स्याहार सम्भार नगरी अविवाहिता छोरीले स्याहार सम्भार गरेको रहेछ भने अविवाहिता छोरीले र साथै ती बाहेक अन्य व्यक्तिले मर्नेको स्याहार सम्भार गरेको रहेछ भने मर्नेको अपुताली परेको सम्पत्तिको आधा सम्पत्ति स्याहार सम्भार गर्ने अन्य व्यक्तिले पाउने भन्ने अपुतालीको महलको 11 नम्बरले कानुनी व्यवस्था बीचको मकसद र अन्तर सम्बन्ध हेर्दा अपुतालीको महलको 2 र 3 नम्बरको कानुनी व्यवस्था एकैसाथ प्रयोगमा आउने व्यवस्था होइन भने ऐको 11 नम्बरको व्यवस्था अपुतालीको 2 र 3 नम्बरमा भएको व्यवस्थाभन्दा पूर्णतः पृथक व्यवस्था हो। तत्काल बहाल रहेको अपुताली 11 नम्बरको व्यवस्था अपवादात्मक अवस्थामा मात्र अपुतालीको 2 र 3 नम्बरको कानुनी व्यवस्था सँगसँगै जान सक्दछ। अर्थात् अपुतालीको 2 र 3 नम्बर बमोजिमका हकवालाले हेरचाह स्याहार सम्भार नगरेको अवस्थामा मात्र मर्नेको अपुताली परेको अचल सम्पत्तिको आधा सम्पत्ति हकवालाले र आधा हकवाला बाहेक स्याहार सम्भार गर्ने अन्य व्यक्तिले पाउने अवस्था सृजना हुन पुग्दछ। प्रस्तुत मुद्दामा मर्नेको छोरीले हेरचाह स्याहार सम्भार गरेको पुष्टि भएकोले अपुतालीको 3 नम्बर लागू हुने हुँदा अपुतालीको 11 नम्बरको व्यवस्था आकर्षित हुन आउँदैन। प्रकरण 14। टंगाल स्थित किनम 12 क्षेत्रफल 5-13-0 को जग्गा र सोमा बनेको घरमा पाकिस्तानी दूतावास भाडामा बसेको छ। आमाको स्वर्गवासपछि उक्त घर भाइ राजु बहादुर शाहको हकमा पर्ने भएकोले अब उपरान्त उक्त घर सम्बन्धमा पाकिस्तानी दूतावाससँग जे जस्तो करार आदि गरी उक्त घर बहालमा दिए बापत पाउने घर बहाल रकम एकलौटी बुझी लिएमा हाम्रो मन्जुरी छ भनी मिति 2063 जेठ 10 गते वादी हिमालय शाहले गरिदिएको मन्जुरी नामाको आधारमा उक्त घर प्रतिवादी राजु बहादुर शाहको हक हुन जान्छ भन्ने जिकिरको सम्बन्धमा हेर्दा कानून बमोजिम विवाद टुङ्गो लाग्न बाँकी सम्पत्तिमा कुनै लिखत पारित भएको अवस्थामा बाहेक अंशियारबीच मौखिक र घरायसी लिखतको आधारमा मात्र कुनै पनि सम्पत्तिमा कुनै हकवालाको मात्र हक सिर्जना र समाप्त हुने हुँदैन। आमा कोमल कुमारीको नाउँको सम्पत्तिमा वादी हिमालय देवी र प्रतिवादी राजु बहादुर शाह दुवैले दावी गरिरहेको अवस्थामा दावी गरेको सम्पत्तिमध्ये टंगाल स्थित पाकिस्तानी राजदूतावास बसेको घर राजु बहादुर शाहको हक लाग्ने हो भन्दैमा प्रमाण ऐन 2031 को दफा 34 को कानुनी बुँदामा विबन्धन नलाग्ने हुँदा दुवै पक्षले अपुतालीमा कानून बमोजिम दावी गरेको सम्पत्तिमा कानून बमोजिम नै निर्क्योल हुने हुँदा उक्त सम्पत्तिमा कुनै एक पक्षले फलानुको हक लाग्ने भन्दैमा त्यसबाट ऊ विबन्धित भई त्यो सम्पत्तिबाट उसको हक नै समाप्त हुने भन्ने कानून त मिल्दैन। प्रकरण 15। उच्च अदालत पाटनको फैसला मिले नमिलेको के रहेछ भनी हेर्दा उच्च अदालतको बाबु सुवर्ण शाहसँग माता कोमल कुमारीको सम्बन्ध विच्छेद हुँदा एक चिम्टी पनि जग्गा जमिन लिएको देखिँदैन। बाबुको पैतृक सम्पत्तिमा मात्र छोराको अंश हक लाग्ने र अंश हकको जग्गा मात्र छोराले स्वत प्राप्त गर्ने हुँदा आमा कोमल कुमारीले बाबु राम शमशेरबाट पाएको दाइजोको सम्पत्तिमा छोरा भएको नाताले मात्र अपुतालीको 3 नम्बरले राजु बहादुरको नाममा मात्र अपुताली हक कायम हुन सक्ने स्थिति देखिँदैन। त्यसो भएको हुनाले एकै आमाबाट जन्मिएका छोरी वादी र प्रतिवादीका पति पिता राजु बहादुर शाह मध्ये आमाको पालन पोषण स्याहार गर्ने व्यक्ति वादी हिमालय शाह र आमाको काजक्रियामा सामेल भई अन्तिम संस्कार गर्ने छोरा राजु बहादुर समेतलाई आमाको दाइजोको सम्पत्तिमा बराबर अपुताली हक कायम गरिदिनु न्यायोचित हुने देखिन्छ भनी वादी दावी नपुग्ने गरी जिल्ला अदालतबाट भएको फैसला केही उल्टी गरी उल्लिखित अपुतालीको सम्पत्तिमा अपुतालीको 3 र 11 नम्बर बमोजिम दुई भागको एक भाग वादी समेतको अपुताली हक कायम हुने ठहर्याएको देखिन्छ। उच्च अदालत पाटनले वादी हिमालय शाहले आमाको पालन पोषण स्याहार गरी पालेको कुरालाई स्वीकार गरेको देखिन्छ। प्रस्तुत मुद्दामा भिन्न भई बसेकी आमा कोमल कुमारीलाई छोराले हेरचाह स्याहार सम्भार नगरी छोरी हिमालय शाहले स्याहार सम्भार गरी पालेको भन्ने कुरा मिसिल संलग्न प्रमाण कागजातबाट प्रष्ट हुन आएको सो कुरालाई पुनरावेदन अदालत पाटनको फैसलाले समेत स्वीकार गरेको देखिन्छ। तत्काल कायम रहेको अपुतालीको 3 नम्बर बमोजिम भिन्न भई बसेको आमालाई छोराले हेरचाह नगरी विवाहिता छोरीले स्याहार सम्भार गरी पालेकोमा त्यस्तो मर्ने आमाको अपुताली छोरीले मात्र प्राप्त गर्ने देखिन्छ। अपुतालीको 11 नम्बर अपुताली पर्दा मर्नेको स्याहार सम्भार छोरा छोरी वा नजिकको हकवालाले नगरी अन्य व्यक्तिले गरेको अवस्थामा हकवाला भन्दा बाहिरका व्यक्तिले पनि अपुताली पाउन सक्ने अवस्थामा लागू हुने व्यवस्था हो। अपुतालीको 2 र 3 नम्बर एकै अवस्थामा लागू हुन सक्ने व्यवस्था होइन भने त्यसरी नै अपुतालीको 2, 3 र 11 नम्बर पनि बहुत कम अवस्थामा मात्र एकै पटक लागू हुन सक्ने व्यवस्था हो। प्रस्तुत मुद्दामा आमा कोमल कुमारी मर्दा भिन्न भई बसेको छोरा वादी राजु बहादुर शाहको सँगसाथमा बसेको अवस्था छैन। जीवितकालमा आमा कोमल कुमारीको रेखदेख, पालन पोषण र स्याहार सम्भार विवाहित छोरीले गरेको देखिन्छ। विवाहित छोरीले स्याहार सम्भार गरेको अवस्थामा अपुतालीको 3 नम्बरको दायराले समेटेको व्यक्तिलाई ऐको 11 नम्बरमा उल्लेख गरिएको अन्य व्यक्तिको श्रेणीमा राखेर आमा कोमल कुमारी मरिपरेको अपुतालीमा आधा सम्पत्ति छोरा राजु बहादुर शाहलाई र आधा सम्पत्ति अपुतालीको 11 नम्बर बमोजिम मर्दा स्याहार सम्भार गर्ने विवाहित छोरी वादी हिमालय शाहले न्यायोचित आधारमा पाउने भनी उच्च अदालत पाटनबाट भएको फैसला कानून सम्मत रहेको देखिन आएन। प्रकरण 16। अब आमा कोमल कुमारी मरी मृतकको अपुताली भिन्न भएको छोरा वा रेखदेख स्याहार सम्भार पालन पोषण गरी आमाको उपचार गर्ने विवाहिता छोरीले पाउने भनी हेर्दा वादी राजु बहादुर शाह र प्रतिवादी जयन्ती शाहको बीचमा काठमाडौँ जिल्ला अदालतमा चलेको सम्वत 2063-64 को 3723 नम्बरको अंश मुद्दामा प्रतिवादी राजु बहादुर शाहले आफ्नो प्रत्युत्तरमा पिता सुवर्ण शाह र माता कोमल कुमारीको सम्बन्ध विच्छेद भएपछि 2037 सालमा मात्र आफ्नो जयन्तीसँग विवाह भएको, माता कोमल कुमारी नाम दर्ताको जग्गा आफ्नो बाबु राम शमशेर जबराबाट दाइजो पाएको, आफू इटहरीमा घर व्यवहार गरी बसेको, टंगाल दरबार काठमाडौँको घर आमाको सालमा निजले र निजको शेषपछि दाताको नातिनी हिमालय शाह समेतले पाउने एवं नक्साल स्थित घर दिदी हिमालय शाहको हो भन्ने बेहोरा उल्लेख भएबाट आमा कोमल कुमारीलाई वादी हिमालय देवी शाहले पालन पोषण स्याहार सम्भार गरेको भन्ने कुरा राजु बहादुरको प्रत्युत्तर बेहोराबाटै प्रष्ट देखिन्छ। साथै मिति 2062 3/27 मा आमा कोमल कुमारीको मृत्यु पश्चात आमाको पार्थिव शरीरलाई त्रिवी शिक्षण अस्पतालको मर्चुरीमा राख्नको लागि पुनरावेदक वादी हिमालय शाहले निवेदन दिएको अवस्थाबाट पनि आमा कोमल कुमारीको औषधि उपचार, लालन पालन, स्याहार सम्भार र रेखदेखमा यी वादी हिमालय देवी शाह प्रत्यक्ष रूपमा संलग्न रहेको पुष्टि हुन आउँछ। आमा कोमल कुमारीको बुवा सुवर्ण शाहसँग पति पत्नीको नाता सम्बन्ध विच्छेद भएपछि छोरा राजु बहादुर शाह इटहरीमा बसोबास गर्दै आइरहेको, हिमालय शाह काठमाडौँमा बस्दै आएको अतिरिक्त आमाको रेखदेख, स्याहार सम्भार, लालन पालनदेखि औषधि उपचार छोरी हिमालय शाहले गरी मृत्यु पश्चात पनि राजु बहादुर शाह मार्फत आफ्नै घरबाट दाह संस्कारको सबै व्यवस्थापनका कार्यको तयारी गरी दाह संस्कार समेत छोरी हिमालय शाहले गराएको भन्ने कुरा पुष्टि गर्दछ। आमा कोमल कुमारीको रेखदेख, स्याहार सम्भार, लालन पालन र औषधि उपचार छोरी दिदी हिमालय शाहले गरेको होइन भनी प्रतिवादीहरूले तथ्ययुक्त, विश्वसनीय र वस्तुनिष्ठ प्रमाणबाट खण्डन र आमा कोमल कुमारीको रेखदेख, स्याहार सम्भार, लालन पालन र औषधि उपचार आफूले नै गरेको भनी औषधि उपचारका लिखत कागजात लगायतका अन्य प्रमाणले पुष्टि नभएसम्म आमा कोमल कुमारीको लालन पालन, स्याहार सम्भार र हेरचाह वास्तविक रूपमा छोरी हिमालय शाहले नै गरेको पुष्टि हुन आउँछ। आमा कोमल कुमारी 2062 3/27 मा परलोक हुँदा बहाल रहेको मुलुकी ऐन अपुतालीको महलको 3 नम्बरमा विवाहिता छोरी वा छोरी ज्वाइँ वा त्यस्ता छोरी ज्वाइँका छोरा वा अविवाहिता छोरीले स्याहार सम्भार गरी पालेको रहेछ भने त्यसरी पालेको बाबुआमा, सासू ससुरा वा बाजे बजैको अपुताली पाल्ने विवाहिता छोरी, छोरी ज्वाइँ वा नाति नातिनीले पाउँछन्, अरू हकवालाले पाउँदैनन् भनी पालन पोषण, हेरचाह र औषधोपचार गर्ने व्यक्तिलाई मर्नेको अपुताली दिनुपर्छ भन्ने उक्त कानूनको मकसद समेत देखिएबाट प्रस्तुत मुद्दामा स्वर्गीय कोमल कुमारीको रेखदेख स्याहार सम्भार गर्ने छोरी वादी हिमालय शाहले मुलुकी ऐन अपुतालीको महलको 3 नम्बर बमोजिम आमा स्वर्गीय कोमल कुमारीको सम्पत्तिमा अपुताली पाउनु पर्नेमा उच्च अदालत पाटनबाट न्यायको रोहमा भन्दै सुरु फैसला केही उल्टी गरी आमा कोमल कुमारीको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गाहरूमा वादी हिमालय देवी शाह र राजु बहादुरको बराबर हक लाग्ने गरी उल्लेखित घर जग्गाहरूमा दुई भागको एक भागमा पुनरावेदक वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहर्याई भएको फैसला केही उल्टी भई फिराद पत्रमा उल्लेखित सबै सम्पत्ति यी पुनरावेदिका वादी हिमालय देवी शाहले पाउने देखिएकोले उच्च अदालत पाटनको फैसला बदर गरी सुरु सदर गरी पाऊँ तथा हाम्रो नाममा अपुताली हक कायम गरी पाऊँ भन्ने पुनरावेदक जयन्ती छेत्री सिलवाल समेत प्रतिवादीहरूको पुनरावेदन जिकिरसँग सहमत हुन सकिएन। प्रकरण 17। तसर्थ माथि विवेचित तथ्यगत आधार, कारण र प्रमाण समेतबाट आमा कोमल कुमारीको नाम दर्ताको सम्पूर्ण जग्गा जमिन केवल छोरा नाता भएको आधारमा प्रतिवादी राजु बहादुर शाहको मात्र हक लाग्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 2072 4/28 मा वादी दावी पुग्न नसक्ने ठहर गरी भएको फैसला आमा कोमल कुमारीको लालन पालन, स्याहार सम्भारदेखि औषधोपचार गरी दाह संस्कार समेत छोरी हिमालय देवी शाहले आफ्नै घरबाट गराएको भन्ने कुरा स्वीकार गरी उक्त फैसला केही उल्टी गरी आमा कोमल कुमारीको नाम दर्ताको फिराद पत्रमा उल्लेखित विवादित घर जग्गा समेतमा अपुतालीको 3 र 11 नम्बर बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको बराबर हक लाग्ने गरी उल्लेखित घर जग्गा समेतमा दुई भागको एक भागमा पुनरावेदक वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहराई उच्च अदालत पाटनबाट मिति 2075 3/18 मा भएको फैसला मिलेको नदेखिँदा केही उल्टी भई पुनरावेदक वादी हिमालय देवी शाहको फिराद दावी अनुसार आमा कोमल कुमारीको नाम दर्ताको फिराद दावी बमोजिमका सबै सम्पत्ति कोमल कुमारीको मृत्यु हुँदाका बखत तत्काल बहाल रहेको प्रचलित मुलुकी ऐन अपुतालीको महलको 3 नम्बर बमोजिम यी पुनरावेदक वादी हिमालय देवी शाहको नाममा अपुताली हक कायम भई नामसारी र दर्ता समेत हुने ठहर छ। पुनरावेदक प्रतिवादीहरूको पुनरावेदन जिकिर पुग्न सक्दैन। अरूमा तपसिल बमोजिम गर्नु। तपसिल माथि ठहर खण्डमा लेखिए बमोजिम वादी हिमालय देवी शाह र राजु बहादुर शाहको बराबर हक लाग्ने गरी दुई भागको एक भागमा वादी हिमालय देवी शाह समेतको अपुताली हक कायम हुने ठहर्याई उच्च अदालत पाटनबाट मिति 2075-3-18 मा भएको फैसला केही उल्टी भई यी पुनरावेदक वादी हिमालय देवी शाहको फिराद दाबी अनुसार आमा कोमल कुमारीको नाम दर्ताको फिराद पत्रमा उल्लिखित सबै सम्पत्ति तत्काल प्रचलित मुलुकी ऐन अपुतालीको महलको 3 नम्बर बमोजिम यी पुनरावेदक वादी हिमालय देवी शाहको नाममा अपुताली हक कायम भई नामसारी र दर्ता समेत हुने ठहरी फैसला भएकोले तपसिलमा उल्लेखित जग्गाको नियमानुसार लाग्ने दस्तुर लिई हिमालय देवी शाहको नाममा दाखा नामसारी दर्ताका लागि सम्बन्धित मालपोत कार्यालयमा दाखा पूर्जी दिनु र स्वर्गीय कोमल कुमारीको नाममा तपसिलको बैंकहरूमा रहेको खातामा रहेको नगद र बैंकको लकरमा रहेको सबै सम्पत्ति वादी हिमालय देवी शाहको नाममा नामसारी गरिदिनु भनी सम्बन्धित बैंकमा लेखी पठाउनु भनी सुरु काठमाडौँ जिल्ला अदालत तहसिल शाखामा पत्राचार गर्नु। दाखा नामसारी हुने सम्पत्तिको विवरण। ठहर खण्डमा लेखिए बमोजिम उच्च अदालत पाटनको मिति 2075-3-18 को फैसला केही उल्टी भई फिराद पत्रमा उल्लेखित सबै सम्पत्ति पुनरावेदक वादी हिमालय देवी शाहको नाममा अपुताली हक कायम भई नामसारी र दर्ता समेत हुने ठहरी फैसला भएकोले वादीले सुरु काठमाडौँ जिल्ला अदालतमा फिराद गर्दा र नं 3606 बाट मिति 2075-3-30 मा दाखिल गरेको कोर्ट फीहरू फिर्ता दिनु भनी यस अदालतको लेखा शाखामा लेखी पठाउनु। वादीले प्रतिवादीहरूबाट भराउनु पर्ने ठहरेको कोर्ट फी। प्रस्तुत मुद्दाको दायरीको लगत कट्टा गरी मिसिल नियमानुसार अभिलेख शाखामा बुझाइदिनु। उक्त रायमा सहमत छु। न्या डा मनोज कुमार शर्मा, इजलास सदस्य माधव भण्डारी, हेमराज तिमल्सिना। इति सम्वत 2078 साल भाद्र 13 गते रोज 1 शुभम।